सरकार बलियो होइन, सरकार प्रभावकारी हुनुपर्छ।
आजको हाम्रो अर्थतन्त्रको तस्बिर चाहिँ रातो बत्ती, हरियो बत्ती कि पहेँलो बत्तीमा
सरकारको काम के खरिद गर्ने आफै हो कि यो इफेक्टिभ गभर्मेन्ट हो कि यो चाहिँ बलियो सरकार देखाउन खोजे?
फेसिलिटेट गर्ने? आजको मितिमा यहाँ चाहिँ अर्थमन्त्री भएको भए तिनवटा के काम गर्नुहुन्छ?
सबभन्दा डरपोक कोही हुन्छ भने त्यो व्यवसायी हुन्छ।
तर एउटा बाइक चढ्ने मान्छेको ल्याबिलिटी कहाँसम्म जाने भन्ने चाहिँ फेरि क्वेसन हो कि होइन?
कतिपय ठाउँमा त अहिले त गुन्डागर्दी पनि नेसनलाइज भएको छ भन्छन्, राष्ट्रियकरण भएको छ अरे। सरकार आफै पनि कन्फ्युज छ, कसले गर्ने हो विकास।
पुँजी पलायनको डर चाहिँ कतिको यति बेला?
नेपाली त बडा ज्यात्रा जाति भन्ने बुझ्नु पर्यो। काठ चाहिँ बढ्या बढै छ, ल्याएर चाहिँ बाहिरबाट इम्पोर्ट गरेर ल्याएछ, यहाँ चाहिँ ननिकाल्ने भन्यो भने यस्तो किसिमको डेभलपमेन्टको त के अर्थ हुन्छ र?
यहाँको पालामा नेपालमा मोटर तेस्रो पक्ष बिमा अनिवार्य गर्ने सुरुवात भएको।
यो लागू गर्नु भएन भने सब तपाईँहरूलाई कारवाही गर्छु।
बिमा ऐनले के भन्छ? बिमा सम्बन्धी सबै काम बिमा प्राधिकरणले रेगुलेट गर्ने भन्छ। तर हामी स्वास्थ्य बिमाको नाममा छुट्टै प्यारल संस्था खडा गऱ्यौँ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएन।
तर तपाईँ जिन्दगीभर कमाएको पैसा के को लागि?
नमस्ते, पोडकास्ट विथ शम्भुको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। सर, स्वागत छ।
हस्, धन्यवाद।
यहाँसँग कुरा गर्नुभन्दा अगाडि चाहिँ हाम्रो अर्थतन्त्रको अहिलेको तस्बिर सरस्वती म राख्छु। हाम्रो अहिलेको जिडिपी करिब करिब 46 अर्ब डलर, 45 पोइन्ट समथिङ पुगेको छ होइन। बजेट 21 खर्ब चाहन्छु। हाम्रो आजको शोधान्तर बचत चाहिँ 25 अर्ब चाहन्छु डलरमा र रेमिटेन्स 22 खर्ब चाहन्छु। अब आर्थिक ग्रोथ हेऱ्यो भने 3% चाहन्छु। यो इन्डिकेटरलाई एउटा बास्केटमा हालेर हेऱ्यो भने आजको हाम्रो अर्थतन्त्रको तस्बिर चाहिँ रातो बत्ती, हरियो बत्ती कि पहेँलो बत्तीमा?
होइन, हामीसँग मैले यसभन्दा अगाडि पनि केही पटक भनेको छु, हाम्रो अर्थतन्त्रले स्ट्रक्चरल समस्या चाहिँ मा को गोलचक्करमा छ, एउटा दृष्टिकोणको हिसाबले पनि र संरचनागत हिसाबले पनि त्यो दायराभन्दा बाहिर आउन सकेको छैन र आउने स्थिति देखिन्न। त्यो किन भन्दा स्ट्रक्चरल किन भनिरहेको छु म भने विगत 30 वर्षसम्मको सालाखाला हाम्रो वृद्धि दर हेऱ्यो भने 3% को हाराहारीभन्दा माथि छैन। र दोस्रो चाहिँ हाम्रो पुँजीगत खर्च, जसले चाहिँ पुँजी सिर्जना गर्छ। तपाईँले जो ग्रोथ को कुरा गर्नुभयो, ग्रोथ र आर्थिक विस्तारको लागि, इकोनोमिक एक्सपेन्सनको लागि चाहिने कुरा भनेको चाहिँ हाम्रो क्यापिटल एक्सपेन्डिचरको विस्तार हो, वृद्धि हो, जसले त्यो क्यापिटल एक्सपेन्डिचर चाहे प्राइभेट सेक्टरको होस् चाहे गभर्मेन्टको होस्, त्यो नगरिकन, त्यो इन्भेस्टमेन्ट नआइकन हाम्रो इकोनोमीले विस्तार गर्दैन। जब प्राइभेटहरूको लगानी पनि बढ्दैन र पब्लिक अथवा सरकारी क्षेत्रको लगानी पनि निश्चित सीमामा मात्रै सीमित हुन्छ भने त्यो ठाउँबाट बाहिर आउने तरिका के हो भनेर नयाँ हिसाबले बहस गर्नुपर्ने खाँचो छ। त्यो भनेको के भने अहिले सालाखाला हामीले यो वर्ष हेर्नुभयो भने 1.5 खरब हामीले खर्च गऱ्यौँ पुँजीगत खर्च। लास्ट इयर पनि त्यस्तै 1.5 खरब थियो, त्योभन्दा अघिल्लो वर्ष 1 खरब 91 अरब, त्योभन्दा अघिल्लो वर्ष 2 खरब 31 अरब। यो जुन रेन्ज छ, हामी पहिलो त हामी 19-20%, 20%भन्दा बढी बजेटको समयमा पुँजीगत खर्च छुट्याउन सक्दैनौँ। अझ त्यसको खर्च चाहिँ धेरै कम छ, 60%, 65%, 70%मा, कहिले 50%मा झर्ने जो ट्रेन्ड छ।
अझै कम,
र त्यो हिसाबले पुँजीगत खर्च 21 खरबको बजेटको निम्ति छुट्याइएकै छ 4 खरब 30 अरब, अनि खर्च हुन्छ 1.5 खरब। अनि यसले चाहिँ के भने त्यो इकोनोमिक ग्रोथ र चाहिँ के भने फड्को मार्ने जो कुरा हामी गर्छौँ त्यो कुरासँग केही मेल खाँदैन। त्यस हुनाले पहिलो म चाहिँ के मान्छु भन्दा वर्तमानमा यो कसले विकास गर्छ देश, त्यो कन्सेप्सन, त्यो अवधारणैमाथि नयाँ बहसको खाँचो छ। सरकार हो कि निजी क्षेत्र हो, सरकारको रोल कति हो नि र निजी क्षेत्रको रोल कति हो नि भन्ने कुराको किटानी नगरेसम्म हाम्रो देशको यो ग्रोथको यो ट्रेन्डमा चाहिँ नयाँपन आउँदैन र फड्को पनि मार्दैन।
त्यो भने
त्यस कारणले हामी त्यही संरचनागत सीमाभित्र उसैको गोलचक्करमा हामी हिँडिरहेछौँ। र म चाहिँ के भन्छु भने सरकारले नीतिगत कुराको निर्देशन गर्ने हो र निजी क्षेत्रको लगानी बेगर नेपालको यो चाहिँ के भनेदेखि पुँजीगत खर्च र यो पूर्वाधार र अरू क्षेत्रमा चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन गर्ने क्षेत्रको चाहिँ विस्तारको लागि प्राइभेट सेक्टर नै लिड हो, एउटा कालखण्डसम्म त्यसले चाहिँ लिड गर्छ भन्ने कुरामा प्रष्ट धारणा नबनाउने हो र यसले गर्छ कि त्यसले गर्छ या भन्दाखेरिमा थियोरिटिकल्ली प्राइभेट सेक्टर भने पनि व्यवहार त के छ भनेदेखि हाम्रो अहिले पनि ब्युरोक्रेसीको माइन्डसेट चाहिँ के छ भने सबै काम चाहिँ व्यवसाय गर्ने त सरकारले हो नि भन्ने माइन्डसेटभन्दा बाहिर छैन।
हाबी हो।
त्यसो हुँदाखेरिमा अब उसले खर्च गर्न पनि सक्दैन, अघि मैले भनिहालेँ 1.5 खरब पनि खर्च गर्न उसको चाहिँ धौधौ छ।
छैन।
अनि ऊ अर्कोलाई यो चाहिँ के भने निजी क्षेत्रतर्फ जानलाई उसले अनुकूल वातावरण बनाउन पनि तयार छैन र पोलिटिक्सले पनि त्यही अलमलमा बसिरहेछ। त्यो कारणले गर्दाखेरिमा राजनीतिले पनि यसलाई बाटो प्रष्ट पारेन। र अहिले पनि तपाईँ हेर्नुभयो भने यो सरकार आइसकेपछि पनि म के देख्छु भने यहाँ पनि अन्यल देख्छु म। जस्तो सरकारले, अर्थमन्त्रीले भन्छन् म सरकारको स्वामित्वमा रहेका सङ्कटग्रस्त कारखानाहरू, उद्योगहरूलाई म रुग्ण उद्योगहरूलाई बन्द गर्छु भन्छन्, प्राइभेटाइज गर्छु या म्यानेजमेन्ट हस्तान्तरण गर्छु या अरू ढङ्गले सरकारको लगानीलाई घटाउँछु होइन भन्छ।
रुग्ण उद्योगहरू सञ्चालन गर्छु। कस्ट।
अब यही बिचमा चाहिँ आएर हेटौँडा कपडा कारखाना चाहिँ सुरु गर्ने र त्यसलाई अर्थ मन्त्रालयले पैसा दिई निकासा भइसक्यो भन्ने छ। त्यो चल्छ कि चल्दैन, या बन्द भएकाहरू चाहिँ फेरि सरकारकै लगानीमा चल्छ कि चल्दैन भनेपछि टेक्निकल्ली पनि त्यसका समस्याहरूको बारेमा नीतिगत, टेक्निकल, यो कन्टेक्चुअल कुरा पनि छलफल भएको देख्दिनँ म। त्यस कारणले सरकार आफै पनि कन्फ्युज छ, कसले गर्ने हो विकास। हिजो सरकारले आफूले गर्न नसक्ने भएर छोडेको कुरा पनि म फेरि गर्छु भनिरहेछ। बेला मौकामा तपाईँले हेर्नुभयो भने बिचबिचमा यस्ता ट्रेन्डहरू देखा परे होइन। नेकपा माओवादी आएर पनि कतिपय उद्योग चलाउँछु भन्यो, त्यो सम्भव भएन। कहिलेकाहीँ एमाले पनि सुरु सुरुका दिनमा यस खालका कुरा गर्यो, तर अहिले त्यो कुराबाट एमाले बाहिरै छ होइन। तर कङ्ग्रेसले पनि निजी क्षेत्र नै हो भन्यो, तर व्यवहारमा कुरा गर्नुहुन्छ भने कङ्ग्रेसकै नेताहरू निजी क्षेत्रभन्दा सरकारको कुरा चाहिँ प्रधान हुन्छ। जस्तो मान्नुहोस् न, नेपालमा मेडिकल एजुकेसन एक हदसम्म विस्तार भइरहेको थियो, सबै शिक्षा स्वास्थ्य सरकारले मात्रै गरिदिनुपर्छ भन्ने कुरा हेर्दा एकदमै राम्रो लागे पनि, सुन्दा कर्णप्रिय लागे पनि, नेपाल सरकारको सामर्थ्य नेपाली जनताको सम्पूर्ण रूपले चाहिँ निःशुल्क पढाउन सक्ने सामर्थ्य, त्यस प्रकारको चाहिँ मेडिकल कलेजको सङ्ख्या या प्राविधिक कलेजहरूका सङ्ख्या निर्माण गर्ने र त्यसलाई पूर्ण रूपले चाहिँ के भने आर्थिक सहायता दिन सक्ने सक्षम छ कि छैन?
कति छ?
त्यो छैन। प्राइभेट मेडिकल कलेज या प्राइभेट चाहिँ यो हेल्थ इन्स्टिच्युटहरू बन्द गर्नुपर्छ र सरकारले चलाउनुपर्छ भन्ने प्रेसर पनि छ। र बेला मौकामा जस्तो अस्ति भर्खर पनि गोविन्द केसीजीले आमरण हडतालमा जान्छु भन्नुभयो र त्यस्तो धेरैचोटि गर्नुभयो र त्यसमा सहमति जनाउनु मैले के देख्छु भने कहिले बाबुराम भट्टराईजी पनि गएको देख्छु म, कहिले गगन थापा पनि गएर त्यहाँ चाहिँ समर्थन जनाएको देख्छु।
आयो अनसन।
अनि तपाईँले त्यो नेपालमा आइरहेको जस्तो कतिपय मान्छे फेरि विद्वानहरूले के भन्छन्, उपदेश दिनलाई धेरै सक्षम छन्। नेपालमा चाहिँ नेपालको यस्तो चाहिँ जियोलोजिकल जियोग्राफिकल सिचुएसन चाहिँ यति राम्रो छ कि चिसो ठाउँ छ, सारा चाहिँ बाहिरका मानिसहरू चाहिँ यहाँ स्कुल खोलेर कलेज अस्पताल खोलेर यहाँ चाहिँ उनीहरूलाई चाहिँ अनुमति दियो भनेदेखि हामी फरेन करेन्सी ल्याउन पनि सकिन्छ, पैसा कमाउन सकिन्छ भनेर गफ पनि दिन्छन्। तर खोल्न पऱ्यो भने त्यसलाई निषेध गर्छन्। अनि त्यो निषेध गर्ने तरिकालाई हामी समर्थन गर्छौँ, मिडिया पनि त्यही गर्छ। अनि कसरी आउँछ प्राइभेट सेक्टर, होइन, कसरी प्राइभेट सेक्टर आउँछ र अनि यहाँको चाहिँ इकोनोमी डेभलप हुन्छ?
पपुलिस्ट कामलाई बढी प्रमोट गर्ने भयो। अर्को यसमा प्राइभेट सेक्टरमा चाहिँ एउटा त अघि भनेको टेक्निकल कुरा भयो, अर्को चाहिँ रेगुलेसनको पार्ट पनि,
त्यो त सरकारको काम हो नि। किन भन्दा सरकारको काम रेगुलेसन गर्ने हो। मैले अघि नै भने सरकारले के गर्ने होइन, होइन ठिक छ, सरकारको काम रेगुलेसन हो र सरकार आफैले गर्न थाल्यो भने के हुन्छ?
तर ओभर रेगुलेसन भयो भन्ने छ कि
जस्तो म अहिले कतिपय ठाउँ मैले उदाहरण पनि दिन्छु। पहिला पहिला चाहिँ एग्रिकल्चरमा अनुदानको पक्ष थिएन, अहिले धेरै अनुदानहरू चाहिँ सरकारले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले कृषकहरूलाई विभिन्न शीर्षकमा अनुदान दिएको तपाईँले पाउनुहुन्छ। चाहे त्यो हात्ती ट्र्याक्टरको कुरा गर्नुहोस् या तल लोकल लेभलदेखि राष्ट्रिय तवरसम्म मलको ठेक्का, मलको अनुदानदेखि लिएर विभिन्न किसिमको चाहिँ धानमा अनुदान, केमा अनुदान, केमा अनुदान होइन, चाहिँ जुम्लातिर जानुभयो भने स्याउको बिरुवा नै के भनेदेखि अनुदानको रूपमा उपलब्ध गराउने छ।
स्याउमा
तर त्यसको पहिला चाहिँ के थियो भने यो कृषि मन्त्रालयका कर्मचारीको हातमा थिएन, किनभने उनीहरू टेक्निकल स्टाफको रूपमा मात्रै काम गर्थे, टेक्निकल एडभाइजर, किसानलाई माटोको क्वालिटी, रोगको बारेमा आदि इत्यादि यस्ता बारेमा मात्रै बताउँथे। आजकल उनीहरू केमा चाहिँ अग्रसर हुन थाले भन्दाखेरि खरिद गर्ने, यो आफैले खरिद गरेपछि के हो भने खरिदमा नाफा हुन थाल्यो। अब त्यसले झन् धेरै चाहिँ के भने भ्रष्टाचारलाई बढाइदियो। सरकारको काम के खरिद गर्ने आफै हो कि
फेसिलिटेट गर्ने हो,
हामी फेसिलिटेट गर्ने हो? बजारबाट तपाईँ हेर्नुहोस् न, विद्युतमा तपाईँ जानुभयो भने सरकारले भन्छ विद्युत प्राधिकरणले दिएको मात्रै मिटरमा चाहिँ हामी चाहिँ जडान गर्छौँ, होइन। अर्का बजारबाट चाहिँ के भने मिटर चाहिँ किनेर ल्यायो भनेदेखि त्यहाँ चाहिँ हुँदैन भन्छ। हात्ती ट्र्याक्टर चाहिँ के भने बजारबाट किनेर ल्याउँछु र मैले अनुदानको लागि चाहिँ बिल पेस गर्छु भने त्यो चाहिँ हुँदैन। खानेपानीको पाइप चाहिँ होइन उसले दिएकै हुनु पर्यो, बजारबाट किनेर ल्याएर म चाहिँ पाइप पेस गर्छु भन्यो भने किसानले भन्यो भने पाउँदैन त्यो पैसा।
उसकैबाट आउनु पर्यो।
यसले के गर्छ? त्यस हुनाले यो चाहिँ मार्केट ओरिएन्टेड इकोनोमिक सिस्टम हो र यो
तर हामी भन्नु चाहिँ त्यही भनिरहेछौँ।
उसको काम रेगुलेट गर्ने हो। सरकार चाहिँ रेगुलेसनको मेन कर्तव्यबाट बाहिर गर्छ।
यसमा अर्को एड अन गर्छु सर, जस्तो हामीलाई शक्ति सन्तुलनको सिद्धान्त भन्छौँ, यो बिजनेस सेक्टरमा चाहिँ एकअर्कालाई चेक एन्ड ब्यालेन्स गर्ने ठाउँमा सबैको हातखुट्टा बाँधिने स्थिति बन्यो र अगाडि बढ्न सकेन।
त्यही त अघि मैले भने किन त्यसो भइरहेछ भन्दा पोलिसीमा मात्रै उनीहरूलाई सीमित गरेर एउटा चाहिँ जस्तो बेला मौकामा मलाई के मेरो आफ्नो अनुभवले के भन्छ भने यो बलियो सरकार चाहियो भनेर बेला मौकामा मिडियामा विभिन्न मान्छे अभियन्ताहरूले पनि भन्छ सरकार बलियो हुनुपर्छ। म चाहिँ के भन्छु भने सरकार बलियो होइन, सरकार प्रभावकारी हुनुपर्छ। बलियो भनेको के? सांसदहरू कानुन बनाइदिन्छन्, कानुनको कार्यान्वयन कसले गर्छ? ब्युरोक्रेसीले गर्छ, हो।
गर्नुपर्छ,
अनि धेरै कानुन बनाइदियो भने के हुन्छ?
कार्यान्वयन गरौँ,
ब्युरोक्रेसी बलियो हुन्छ। तपाईँ मिनिमम कानुन बनाउनुहोस् न बरु,
तर त्यो कार्यान्वयन गर्न सकिने बनाउँ।
होइन, बनाउनुहोस्, मिनिमम कानुन बनाउनुहोस्। धेरै कुरालाई मानिसहरूको अलिकति विवेकमा स्वविवेकमा छोड्नुहोस् न, त्यो उसले ठिक गरेको छ कि छैन रेगुलेट गर्नुहोस् न। तपाईँ सब कुरा कानुनमा ल्याउनुपर्छ भन्यो भने के हुन्छ भने कानुनको ठेलीहरू चाहिँ बढ्दै जान्छ र ब्युरोक्रेटिक ऊ चाहिँ हस्तक्षेप पनि बढ्दै जान्छ र सरकार बलियो बनाउने नाममा चाहिँ सबै कुरा चाहिँ के भनेदेखि प्रभावकारी चाहिँ हुँदैन। जस्तो भनौँ न, हाम्रो एयरपोर्टमा हेऱ्यो भने अनेकौँ निकायका निगरानी गर्ने चाहिँ एजेन्सी छन्, तर तीबाट सुन बिक्री भएर सुन चाहिँ आयात भइरहन्छ र अरू भइरहन्छ, इफेक्टिभ भएन नि।
एकदम।
सरकार बलियो हुनुपर्छ भन्नुमा तिसौँ एजेन्सिजहरूले चाहिँ त्यहाँ आफ्ना मान्छे राखेका छन्, या चाहिँ पुलिसका होला, राष्ट्रिय अनुसन्धान होला, सशस्त्र होला, आर्मी होला, सब एजेन्सी त्यहाँ काम गरिरहेछन्, इमिग्रेसनका होला, धेरै छन् नि।
यो सबै समस्यालाई मैले ठ्याक्क फर्स्ट क्वेसनमा आउँछु सर। हाम्रो आजको अर्थतन्त्र चाहिँ कुन बत्तीमा बलिरहेछ, रातो, पहेँलो कि हरियो
अनि मैले भनेँ नि स्ट्रक्चरल प्रब्लम छ।
छ?
त्यो स्ट्रक्चरल प्रब्लम भनेको अब होइन रातो बत्ती नै बलिरहेछ नि त, झन्डी त के देखाइरहेछ भन्दा तपाईँ त्यहाँबाट सिफ्ट नभइकन इकोनोमिक ग्रोथ गर्दैन भन्ने त देखाइरहेछ नि।
तर त्यो रेडमा आइसक्यो कि येल्लोमै छौँ हामी? यहाँनिर नि एउटा काल्पनिक प्रश्न, आजको मितिमा यहाँ चाहिँ अर्थमन्त्री भएको भए तिनवटा के काम गर्नुहुन्थ्यो रेडबाट येल्लो या ग्रिनमा आउनलाई?
होइन, पहिलो त म चाहिँ के भन्ने थिएँ भने मैले भने पनि छु, तपाईँले काल्पनिकै कुरा सोध्नुभयो होइन, यो सरकारलाई के अपर्च्युनिटी थियो भन्दा एउटा ठुलो परिवर्तनको र ठुलो बहुमतको तागतमा आएको सरकार थियो। उसले जे घोषणा गरे पनि पारित हुने स्थिति थियो।
थियो।
उसले पहिलो कुरा त उसको दृष्टिकोणमा के क्ल्यारिटी ल्याउनु पर्थ्यो र पर्छ भने म सरकार बलियो स्ट्रङ गभर्मेन्टको पक्षमा कि म चाहिँ इफेक्टिभ गभर्मेन्टको पक्षमा भन्ने कुरा उसले त्यो कुरा किटान गर्नु पर्थ्यो पहिलो। दोस्रो, दोस्रो कुरा चाहिँ सरकारले विकास गर्ने हो कि सरकारले नीतिगत कुराको निर्देशन गर्ने हो? होला पार्सियल्ली केही विकास पनि गर्छ, पुँजीगत खर्च नि गर्छ, तर लार्जर कुरा चाहिँ, मेन कुरा चाहिँ निजी क्षेत्रले इकोनोमीको चाहिँ लिड गर्ने हो। र मलाई भन्नुहुन्छ भने यतिखेर निजी क्षेत्रलाई इकोनोमीको लिड गर्न दिनुपर्छ।
प्रमोट गर्ने
त्यो दुईवटा कुरामा क्ल्यारिटी नै नभइकन अर्कोतिर जाँदैन। जस्तो भन्नुहोस् न, अहिले प्रहरीले चाहिँ विभिन्न ठाउँमा छापा मारिरहेको, सिआइबी एक्टिभ भएको, अरू धेरै एक्टिभ भइरहेको देखिन्छ। यो भनेको के चिज हो भन्दा यो इफेक्टिभ गभर्मेन्ट हो कि यो चाहिँ बलियो सरकार देखाउन खोज्या हामीले, हामी बलियो छौँ भन्न खोज्या हो नि, होइन होइन।
नियामक हो कि गार्जेन हो भने जस्तो।
त्यस हुनाले यो त इफेक्टिभ पो हुनुपर्ने त, किन भ्रष्टाचार भइरहेछ, किन नचाहिँदो कुरा भइरहेछ भन्ने कुराको प्रभावकारी नियन्त्रण गर्नको लागि त प्रिभेन्टिभ उपायहरू चाहिँ मुख्य हुन्छ। तपाईँले कतिपय डिजिटलाइज्ड प्रोसेसहरूलाई चाहिँ प्रमोट गर्ने, जसबाट चाहिँ के छ भने मानिसले मानिस र मानिसको बिचमा भेट नहोस्, कर्मचारीको चाहिँ झ्यालमा गएर चाहिँ सुविधा लिन नपरोस्, घरमै बसेर चाहिँ वाइफाई र इन्टरनेटको प्रयोग गरेर चाहिँ मान्छेले सुविधा प्राप्त गर्यो भने कम्प्युटरले घुस माग्दैन, मोबाइलले माग्दैन। अनि त्यो खालको कुराहरू गरिदिएर चाहिँ इफेक्टिभनेस चाहिँ, गभर्नेन्सको इफेक्टिभनेस चाहिँ त्यसरी सिर्जना गर्ने कि पुलिस पठाएर दौडधुप गराएर सारा कुरा गरेर ब्युरोक्रेसीलाई कुदाकुद गराएर होइन कारवाही गर्ने गरेर मान्छेलाई चाहिँ के भनेदेखि यो चाहिँ हामी बलियो छौँ भनेर देखाएर चाहिँ शासन गर्ने भन्दा यो हरेक सरकारहरू आउँदा केही समय यस्तै गरेर देख्छु म, होइन।
म बलियो छु भनेर देखाउनु पऱ्यो।
जस्तो 46 सालपछि आउँदा गिरिजाबाबुले पनि त्यही काम गर्नुभयो, होइन।
62 63 पछि पनि त्यो
किनभने कर्मचारीहरूमध्ये 60 वर्षकोलाई घटाएर कति हजार मान्छेलाई म रिटायर गराउँछु, जम्मै आफ्नो लयर आफ्नो अर्डरमा राजाका लोयल मान्छेहरूलाई हटाइदिएर आफ्नो लोयल क्रिएट गर्छु भन्ने खालको कुरा भयो। पछि त्यो पनि हुन सकेन, कतिपय कोर्टले त्यो कुरालाई फिर्ता गरिदियो। प्रचण्डजी आउँदाखेरिमा या एमालेको पनि सुरु सुरुको दिनमा त्यो खालको अलिकति देखियो 51को सरकारमा, होइन। यद्यपि उसले केही केही सोसल जस्टिसका कुरा लिएर आयो, होइन। अब माओवादी आउँदाखेरिमा पनि त्यस्तै खालका कुरा गर्यो र अहिले पनि त्यही भएर देख्छु म। ब्युरोक्रेसीलाई चाहिँ एक्टिभ गर्ने, प्रहरी संयन्त्रलाई चाहिँ एक्टिभ गराउने आदि इत्यादि भनेर जुन कुरा गरिरहेछ, यो यसले के देखाउँछ भने इकोनोमी चाहिँ मैले देखेको मेरो अनुभवले के भन्छ भने सबभन्दा डरपोक कोही हुन्छ भने त्यो व्यवसायी हुन्छ।
10वटा कानुनको अन्तर्गत बसेको हुन्छ।
होइन होइन, त्यो मात्रै होइन, तपाईँको पैसा डुब्यो भने तपाईँको 3 पुस्तालाई चाहिँ तपाईँको लाइफ ब्ल्याकलिस्ट गरेर जानुहुन्छ। तपाईँको पासपोर्ट रोकिन्छ, तपाईँको विदेश यात्रा रोकिन्छ, तपाईँका छोराछोरीको पढाइमा रोकिन्छ, तपाईँले लोन लिने बाटो आफ्नो मात्रै होइन छोराछोरीको पनि बन्द गरेर जानुहुन्छ। तपाईँ त्यो सजिलै त्यो कुरालाई चाहिँ भनौँ न, अनि तपाईँ त्यसमा कन्फ्रन्ट गर्न थाल्नुभयो भने उल्टो प्रशासनले तपाईँलाई दुःख दिएला, के गर्ला, राजनीतिक क्षेत्रबाट तपाईँले चाहिँ भिक्टिमाइज बन्नु पर्ला, बरु चुप लागेर आफ्नो व्यवसाय गर्ने। किन संसारभरि तपाईँ जहाँ जहाँ गए पनि होइन, एलन मस्कले पनि बिचमा कम्प्रोमाइज गरेर देख्नु भएन, होइन, त्यत्रो व्यवसायीले।
गर्नु पर्यो।
त्यस कारणले व्यवसायी भनेको चाहिँ के हुन्छ भने डराउने हुन्छ, त्यो स्वाभाविक छ। उनीहरूको डर भगाएर तिमीहरू पूर्ण रूपले स्वतन्त्रतापूर्वक व्यवसाय गर्नको लागि तिमीहरूलाई हामी सपोर्ट गर्छौँ, तिमीहरूले लगानी गर र तिमीहरूको लगानी सुरक्षित हुन्छ, त्यसको प्रोटेक्सन गर्ने अभिभावक पनि हामी हौँ भन्ने कुरा नगरेसम्म हामी दुइटैको अभिभावक हौँ, पब्लिकको पनि जनताको पनि हो। जनताका गुनासो पनि हामी सुन्छौँ, तिमीहरूबाट हुने कुनै ज्यादती छ, नचाहिँदो काम छ भने त्यो पनि हामी हेर्छौँ र तिमीहरूको अभिभावक पनि हामी नै हौँ। जस्तो भन्नुहोस्, कहिलेकाहीँ होला व्यवसायीले नचाहिँदो गर्दैनन् भन्ने होइन, उसले कार्टेलिङ गरेर पैसा बढाउला, एक्सप्लोइट गर्ला, बजार भाउ बढाउला, होइन या निर्माणमा चाहिँ त्यस्तो कार्टेलिङ गर्ला, सडक बनाउँदा या अरू बनाउँदाखेरि कार्टेलिङ गरेर चाहिँ लाभ लिने चेष्टा गर्ला।
तर त्यो कानुनकै लो बलमा खेल्ने त हो।
त्यो जम्मै कुराको पनि तिम्रो हामी निगरानी गर्ने हामी हौँ, चेक गर्ने। सँगसँगै जनताका सम्बन्ध, जनताका समस्या सुन्ने पनि सरकार हो। जनताले गरे नचाहिँदो कुरा पनि फेरि कन्ट्रोल गर्ने पनि व्यवसायिक उप पनि त नचाहिँदो काम गर्छ नि त जनताले पनि। मेरो गाउँमा चाहिँ के भने विद्युत बन्न लाग्यो भनेपछि गाउँका चाहिँ मानिसहरू चाहिँ जम्मा भएर मलाई पैसा दिए, यहाँ पाइँदैन भनेर केही चाहिँ कतिपय ठाउँमा त अहिले त गुन्डागर्दी पनि नेसनलाइज भएको छ भन्छन्, राष्ट्रियकरण भएको छ अरे गुन्डा नै पनि क्या।
गुन्डा गरिदिने
पहिला पहिला हामी काठमाडौँमा पढ्न आउँदा गुन्डा भन्ने सुन्थ्यौँ, टोले गुन्डाहरू हुन्थे। अहिले गुन्डा चाहिँ गाउँ गाउँसम्म गुन्डाको चाहिँ के भने विस्तार भएको छ, सञ्जालहरू।
सञ्जाल, सञ्जाल,
नेसनलाइजेसन भनेको केलाई के भन्ने त्यसलाई विस्तारीकरण भएर राष्ट्रव्यापी रूपमा त्यसको फैलाव छ होइन।
शाखा सञ्जाल भनौँ न।
भनेपछि त त्यो चिज चाहिँ त्यो जब इकोनोमिक एक्टिभिटिज काठमाडौँबाट बाहिर देशभरि छरिन थाल्यो, त्यो गुन्डा सञ्जाल पनि देशभरि छरिन थाल्यो र त्यसको कनेक्टिभिटी, त्यसलाई कसरी कमजोर गर्ने र व्यावसायिकतालाई चाहिँ के भने प्रमोट गर्नको लागि चाहिँ कसरी सपोर्ट गर्ने, यो कुरा पनि त सरकारको कर्तव्य हो नि त।
यहाँनिर एउटा एकदम समस्या के छ भने अघि यहाँले भने जस्तो प्राइभेट सेक्टर आत्मविश्वास नपाउने, गुमाउने, अब इन्फ्लेसनभन्दा इन्ट्रेस्ट कम हुने, पुँजी पलायनको डर चाहिँ कतिको यति बेला?
त्यो धेरै छ। किन भन्दा पुँजी त पैसा त कसैले पनि चुप लागेर बस्ने जातै होइन। पैसा is a mobile thing, liquid भने त्यसो भए त्यसको नाम तरल हो, बगिरहन्छ। किन यहीँ पनि नेपालमा तपाईँले यसो हेर्नुभयो भने मान्छेले कहाँ लगानी गर्थे भन्दा मेरो समय पनि मैले हेरेको, यदि घर जग्गाको भाउ धेरै बढ्यो भने पैसा त्यहाँ हाल्छन्, त्यसमा सङ्कट आउन थाल्यो भने सेयरतिर जान्छन्, सेयरमा सङ्कट आयो भने सुनचाँदी किन्नतिर लाग्छन्। मान्छेको चाहिँ व्यवसायीहरूको सर्कुलेसन हुने त यिनै चिजहरू हुन् होइन। या चाहिँ भनौँ न टुरिज्म व्यवसाय एकदमै बढेर गयो भने होटल पर्यटन क्षेत्रहरूमा लगानी बढाउँछन् होइन। कहाँनिर लगानी बढाउने, कस्तो क्षेत्रमा लगानी बढाउने भन्ने शुद्ध पनि त्यो पैसाको प्रयोग कहाँनिर गर्ने, कतिखेर गर्ने, यो त व्यवसायीहरू त एकदमै स्मार्टली डिसाइड गरिरहेको हुन्छन्। अहिलेको स्थितिमा हेर्दाखेरिमा जस्तो हाम्रो फाइनेन्सियल कजेसहरूले काम गरिरहेकै छैन हुन्छ नि। यी सबै कुरा चाहिँ आर्थिक डिटर्मिनेन्ट्सहरूले, आर्थिक निर्धारक तत्त्वले गर्छ भनेर जो डिमान्ड एन्ड सप्लाई निर्धारण गर्छ भनेर हामी मान्छौँ नि, त्यो अर्थशास्त्रका चाहिँ यी निर्धारक मापदण्डले फङ्सन गरिरहेकै छैन यतिखेर।
प्रिन्सिपल
अर्थशास्त्रले के भन्छ? ब्याजदर घटाइदिनुहोस्, ऋण बढेर जान्छ होइन त।
बढ्छ,
ब्याजदर एकदम न्यून बिन्दुमा झरेको छ तर ऋण लिन कोही आउँदैन होइन त। भनेपछि त त्यो के कारणले पैसा लिइरहेको छैन मान्छेले? फरेन करेन्सी होइन होइन मिलेन, किन ब्याज कम हुने बित्तिकै त उसको लगानी चाहिँ यदि उसलाई नाफा हुन्थ्यो होइन त, रेट अफ रिटर्न पनि उसको बढ्थ्यो।
रिटर्न आएको भन्दा पनि मिलेन, कम नै रिटर्नले पनि पुग्ने स्थिति हुन्छ। हो,
हिजो 17, 14, 15% सम्म चाहिँ ब्याजमा चाहिँ पैसा ऋण लिने व्यवसायीहरू आज 7-8%, 6%मा पनि लिन तयार छैन।
तिनै व्यवसाय 6% 6%मा आइसक्यो।
किन छैन भन्दा फाइनेन्सियलभन्दा नन फाइनेन्सियल ब्यारियर बढ्दो छ इकोनोमीमा। त्यो भनेको के हो भने एउटा सेक्योर्ड वातावरण भएन, उसलाई सेक्युरिटी फिल भएन। जस्तो अरू अरू कारणहरू पनि छन्, यो ब्युरोक्रेटिक भन्दा नन ब्युरोक्रेटिक हर्डलहरू पनि छन्। जस्तो उदाहरणको लागि अस्ति म बुटवलमा गएको थिएँ, त्यहाँका धेरै धान मिलहरू, विभिन्न चाहिँ पिठो मिलहरू, धान चामल विक्रेता चाहिँ ठुला ठुला दोकानदारहरू, हाम्रो त चामलै बिक्री हुँदैन भने। किन भनेको पपुलेसन नै माइग्रेट भयो हजुर, खाने जवानहरू, अनि पहिलाको भन्दा हाम्रो चाहिँ उनै घटेर गयो। भन्नुको माने यस्ता कुराले पनि त बिजनेसलाई चाहिँ के भने मार्केट साँगुरो भयो भनेदेखि उसले लगानी गर्दैन। अहिले तपाईँले 12 कक्षाभन्दा माथिका स्कुलहरूमा चाहिँ कलेजहरूमा पढ्ने विद्यार्थी नै पाउनु छोड्यो हो।
विद्यार्थी छैन,
अब ती कलेज के हुन्छ, त्यो संरचना ठुल्ठुला भाडामा अनि टिचरहरूलाई चाहिँ ठुल्ठुलो तलब दिएर राखेका चाहिँ ती विद्यालयको हालत, ती कलेजको हालत के हुन्छ? फाइनेन्सियल मात्रै होइन, नन फाइनेन्सियल बर्डनहरू विभिन्न कुराहरूले चाहिँ हाम्रो इकोनोमीलाई चाहिँ असर गरिरहेको छ। सरकारले त यी चिजहरूको राम्रो अध्ययन गर्ने र यसलाई कसरी सपोर्टिभ नीतिहरू ल्याउन सकिन्छ, कसरी उनीहरूको मनोबललाई चाहिँ के भने बढाउन सकिन्छ र पैसा यहीँ लगानी गरेर पैसा यहाँबाट चाहिँ फ्लोट हुन नदिने, बाहिर जान नदिने। तपाईँ यहाँ बढी टाइट गर्नुभयो भने के हुन्छ, बाहिर जान्छ।
बाहिर जान्छ,
ऊ त घरमा राखेर त बस्दैन नि,
बस्नु
भाडा घरमा राख्नु पनि जोखिम छ। अहिले त तपाईँले होइन 5 लाखभन्दा बढी तपाईँले घरमा बोकेर हिँड्न पनि पाउनुहुन्न होइन, चेकै चाहियो।
कहाँ राख्ने, कसले कसले पाउनु, कारोबार गर्न चेकै चाहियो।
त्यो सबै कारणले गर्दा अनि चुप लागेर बस्छ त मान्छे, पैसा त लिएर जान्छ, कहीँ न कहीँ खर्च गर्छ। हो, डोमेस्टिक बजारमा खर्च गर्न पनि खर्च आइरहेको छैन, देखिँदैन, त्यो कन्जम्सन बढेर गएको देखिँदैन, किन डिमान्ड चाहिँ सप्रेस्ड डिमान्ड देखिन्छ यतिखेर, सप्लाई बढी भइरहेछ।
यहाँ सप्लाई बढी भयो,
किन चाहिँ इन्फ्लेसन घटिरहेछ भन्दा नेपालभित्रबाट होस् नेपाल बाहिरबाट चाहिँ सप्लाई बढी भइरहेछ। र त्यो कारणले झन् अबका दिनहरूमा अस्ति एउटा एलन मस्कले एउटा इन्टरभ्यूमा भन्थे क्या,
10 वर्षपछि पैसाको भ्यालु नै
त्यो मात्रै होइन, उसले के भन्छ भने अबको एआई जडित रोबोट र ले कृषिदेखि सबै क्षेत्रको उत्पादन कार्य गर्छ। कृषिका चाहिँ हली गोठालाहरू अब को हुन्छ भन्दा रोबोट हुन्छ, होइन?
अब त्यो काम मात्रै होइन, नियन्त्रण उसले गर्ने भयो।
उसैले त्यो काम चाहिँ उसले मान्छे चाहिँ थाक्छ, 24 घन्टा काम गर्छ रोबोटले। 24 घन्टा उसले उत्पादन गर्यो भनेर मान्छेले चाहिँ 8 घन्टा गरेको भन्दा त्यो इफेक्टिभ पनि छ र त्यसले धेरै उत्पादन गर्यो, 1000 गुणा उत्पादन बढी गर्यो भने र तपाईँको मनी सर्कुलेसनभन्दा ग्रोथ अफ प्रोडक्सन चाहिँ बढ्यो भने के हुन्छ, बढी भयो, एक्सेसिभली बढी भयो भने मुद्रास्फीति होइन, डिफ्लेसनतिर जान्छ,
जान्छ। खाद्यान्नको मूल्य कम भयो भने मूल्य घटेर आयो।
होइन होइन होइन, मूल्य घटेर आउँछ, किनभने सस्तोमा उत्पादन ल्याइदिन्छ उसले। त यतातिरको ट्रेन्ड चाहिँ त्यो हाम्रो लागि पनि लागु हुन्छ। अहिले हामी देख्छौँ नि, पहिला कतिपय मान्छे के हुन्छ भने नेपालमा उत्पादन भएन, जमिन बाँझो रहे, यहाँ भए वहाँ भए, त्यहाँ भोको भोको बसिया छ त मान्छे, भोको त बसिया छैन। नेपालमा नभए बाहिरबाट ल्याउँदो रहेछ। त विश्व त बजार त इन्टरकनेक्टेड छ,
आज फेरि भूमण्डलीकरण भनेर हामी भनिसकेकै छौँ।
इन्टरकनेक्टेड छ। त्यस कारणले यहाँ उत्पादन नभएर के गर्नुहुन्छ, विश्वबाट आउँछ। त्यो हिसाबले अबका समयहरूमा चाहिँ यो सबै कुरालाई सरकारले चाहिँ वाच गर्नुपर्छ। हाम्रो प्रोडक्सन कसरी बढाउने, हाम्रो कन्जम्सन कसरी बढाउने, हाम्रो चाहिँ वर्कफोर्सलाई कसरी रिटेन गर्ने, हाम्रो पैसालाई कसरी रिटेन गर्ने, हाम्रो नलेजलाई कसरी रिटेन गर्ने, देशभित्रै कसरी राख्ने, यो सबै कुरामा सरकार बढी नीतिगत कुरामा काम गर्नुपर्ने र बढी ऊ चाहिँ के भनेदेखि एडमिनिस्ट्रेसन गर्ने, बढी चाहिँ के भने आफै आफै होइन, आफै उत्पादन मै गर्ने हो, आफैले सबै कुरा गर्ने हो भन्नेतिर गयो भने नभएर हामी कहीँ पनि पुग्दैनौँ।
रेगुलेटै गर्छु भन्ने जस्तो। तर हामी चाहिँ राजस्वको लक्ष्य चाहिँ सबभन्दा बढी त्यही सेक्टरमा टार्गेट गरिरहेका छौँ, प्राइभेट सेक्टरमै। कमसेकम 14-15 खर्ब त हामीले लक्ष्य राखेको प्राइभेट सेक्टरबाटै आउने हो हामीले जस्तो लाग्छ मलाई।
हामी चार चिजबाट चाहिँ राजस्वको झन्डै झन्डै 90% हाम्रो राजस्व 85-90% चारवटा सेक्टरबाट आउँछ। पहिलो सबभन्दा लार्जेस्ट ट्याक्स हामीले केमा कलेक्ट गर्छौँ? भिएटीबाट हो, भ्यालु एडेड ट्याक्स र इम्पोर्टबाट हामीले वस्तुमा सेवा र वस्तु र सेवामा 13% भ्याट लाउँछौँ।
ठुलो यसको
त्यसमध्ये झन्डै 60% हाम्रो भिएटी कहाँ कलेक्ट हुन्छ? इम्पोर्टमा, बोर्डर बिन्दुमा कलेक्ट हुन्छ।
ड्युटी
अनि त्यो थपिँदै थपिँदै जान्छ, होइन त? विभिन्न चरणमा त्यसको चाहिँ भाउ बढ्दै जान्छ। भनेको बोर्डरमा भन्सार बिन्दुमा डिक्लेयर गरेको प्राइस अब उसले चाहिँ होलसेलरलाई देला, त्यसपछि त्यो होलसेल भन्दा नि अझ माथि एजेन्सीलाई देला, एजेन्सीले होलसेलरमा लाला, होलसेलरले रिटेलरमा लाला।
थपिँदै जान्छ। रिटेलर जाला।
यो विभिन्न चरणमा रिटेलरले चाहिँ अनि फाइनल युजरलाई, उपभोक्तालाई बेच्ला। त्यो विभिन्न चरणमा चाहिँ के भने उसले खरिद गरेको प्राइसमा 13% एड गर्दै जान्छ र त्यो बढ्दै जान्छ, होइन?
तर सबभन्दा ठुलो प्लेयर त फेरि प्राइभेट सेक्टर नै भयो नि, कहीँ न कहीँ जनतै भनौँ न, जनतै भयो,
र जनता भन्नुहोस् न, सबभन्दा ठुलो ट्याक्स पेयर अहिले जनता हो। लास्ट युजर चाहिँ कसले ट्याक्स तिर्छ?
जनताले
They are the people, होइन त? लास्ट कन्ज्युमर त जनता हो। सबभन्दा ठुलो ट्याक्स हामी त्यहाँबाट उठ्छौँ। दोस्रो ट्याक्स हामीले के गरिरहेको छौँ भने इन्कम ट्याक्स हो। त्यो इन्कम ट्याक्सको ठुलो एस्पेक्टमा चाहिँ व्यवसायीलाई मान्न सकिन्छ या व्यवसायी, जागिरदार, विभिन्न खालका मान्छेहरू त्यसमा पर्छन्।
जागिरी सेवा तथा क्षेत्रमा।
लेम्यान पिपुलहरू अलिक कम पर्छन्, किनभने होइन
अब अहिले त सेवा क्षेत्रकै कन्ट्रिब्युसन 55% चाहन्छन् पुगिसकेको छ।
भइरहेछ। अब तेस्रो ट्याक्स भनेको हाम्रो कस्टम हो। कस्टम पनि भनेको वस्तु र सेवाकै ट्याक्स त हो नि बोर्डरमा, भनेपछि त्यो पनि लार्जर कसले तिर्छ?
जनता कहाँ पुग्यो,
जनताले तिर्ने हो। र चौथो ट्याक्स भनेको चाहिँ एक्साइज, अन्तशुल्क। त्यो अन्तशुल्क पनि वस्तु र सेवामा लाग्ने इन्डाइरेक्ट ट्याक्स नै हो, त्यही जाने हो, या डोमेस्टिक होस् या चाहिँ इम्पोर्टमा लाग्ने ट्याक्स होस्।
कहीँ न कहीँ पुगेर त्यहीँ जाने हो।
इम्पोर्टमा हामीले झन्डै झन्डै 20-21% एक्साइज चाहिँ बोर्डर बिन्दुमै कलेक्ट हुन्छ। बाँकी बसेको चाहिँ 80% कहाँ कलेक्ट हुन्छ भन्दा इन्टरनल प्रोडक्सनमा हुन्छ। जस्तो मान्नुहोस् बियरमा होला, चुरोटमा होला, रक्सीमा होला, या अरू विभिन्न किसिमका प्रदूषणजन्य वस्तुहरू उत्पादन गर्ने चाहिँ फ्याक्ट्रीहरूमा होला, यो चाहिँ स्टिल, अरू विभिन्न खालका रड फ्याक्ट्री विभिन्न, त्यसले दिन्छ हामीलाई चाहिँ बाँकी एक्साइज। यसले नै करिब करिब 85-90% कभर गर्छ।
अनि बाँकी भनेका उयो रेजिस्ट्रेसन शुल्क के होइन, त्यो नोमिनल भयो।
त्यसको त नोमिनल भयो त्यो।
अब प्रदेशले गाडीको शुल्क उठाउँछ, रेजिस्ट्रेसन र रिन्युअल चार्ज चाहिँ वार्षिक रिन्युअल चार्ज उसले त्यही तिराउँछ होइन,
स्थानीय तहले अलि उठाउला,
स्थानीय तहले उठाउला, गिटी ढुङ्गा बालुवा जग्गाको घर जग्गा रेजिस्ट्रेसनमा पैसा उठाउँछ।
त्यही हो।
यस्ता यस्ता हो। ती जम्मै गर्दाखेरि 10-11% ट्याक्स हो, बाँकी भनेको सेन्टरमा हो। त्यो भनेपछि लार्जली पैसा ट्याक्स पेयरको हो भन्दा जनता हो।
जनतै भयो,
र त्यो पनि के आधारमा छ भन्दा व्यापार गर्ने र त्यो इम्पोर्टमा आधारित ट्याक्स कलेक्सन गरेर होइन ट्रेडिङसँग जोडिया छ।
त्यो ट्रेडिङसँग जोडियो विशेष गरी।
त्यो इन्डस्ट्री र अरू सेक्टरसँग मैले अघि नै भने स्ट्रक्चरल चेन्ज नल्याएसम्म तपाईँको राजस्वको सोर्स पनि त्यो स्ट्रक्चर्ड नै छ, त्यही दायरामा मात्रै घुमिरहने हो।
बढ्दैन, घुमिरह्यो,
त्योभन्दा नयाँबाट चाहिँ राजस्व उठाउने होइन सोचाइ पनि बनाएको छैन।
ठाउँै भएन,
अनि त्यो गरेपछि झन्डै 12 खरब प्लस तलब भत्ता पेन्सनमा जान्छ, अनि भनेपछि 4 खरब झन्डै सामा ब्याजको भुक्तानीमा जान्छ।
उठेको बराबर जस्तो भयो नि, 16 खर्ब भइगयो।
भनेपछि अब विकास चाहिँ के गर्नुहुन्छ तपाईँ? अनि विदेशबाट आउने ऋण र अनुदान भनेको चाहिँ उनीहरूले दिने भएर चाहिँ बजेटमा कमिट गरेको पैसाको आधा आधी मात्रै आउँछ।
त्यसमा फेरि अर्को समस्या हाम्रो के देख्छ भने हामीले छनौट गर्ने आयोजना नै त्यो रिटर्नसँग कति जोड्छौँ, कति इमोसनल भएर गर्छौँ भन्ने पनि अर्को प्रश्न उठिरहेको छ।
त्यो पाटो फेरि अर्को छ, किनभने हामीले यो जति पनि विकासका आयोजनाहरूमाथिको खर्च छ त्यो खर्च स्पेसिफिक छ कि स्क्याटर्ड छ भन्दा हजारौँ योजनामा पैसा लगानी छ। सबैलाई बाटो एकैचोटि पुग्नु परेको छ, सबैलाई सुविधा एकैचोटि पुग्नु परेको छ, अनि पैसा छर्दिया छ, सबैलाई पुल एकैचोटि चाहिएको छ, हजारौँ पुलमा चाहिँ पैसा हालेको छ होइन।
कनिका सरेको भनौँ न।
अब त्यसले गर्दाखेरि कुनै पनि टाइमली कम्प्लिट हुँदैन। पुग्ने गरी पैसा सरकारले छुट्याउन सके पो त्यो बन्छ। अनि त्यसो हुनाले यो मोडल नै पनि काम नलागिन्छ। अब स्पेसिफिक एउटा चाहिँ के भने बजेट चाहिँ 5वटा हो कि 7वटा हो कि 10वटा मैले चाहिँ योजना कम्प्लिट गर्छु, अनि अर्को राउन्डमा 25वटा गर्छु, अर्को राउन्डमा 50वटा गर्छु, हाम्रो क्यापेसिटी बिल्डअप भए अनुसार नै भन्नेतर्फ विकासको प्रायोरिटी फिक्स गरेर जसलाई सबभन्दा धेरै महत्त्वपूर्ण छ, जसले धेरै रिटर्न दिन सक्छ, जनतालाई ठुलो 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 सङ्ख्याको जनतालाई सुविधा प्रोभाइड गर्छ र त्यसले इकोनोमी जेनेरेट गर्छ, इम्प्लोइमेन्ट जेनेरेट गर्छ, यो हिसाबले चाहिँ के भनेदेखि खर्च गर्नु पर्यो सरकारले पनि।
मेगा प्रोजेक्टहरूमा
त्यो कुरामा ध्यान केन्द्रित नगरेसम्म अनि जता मन लाग्यो त्यता छरेर सबैको विद्वता, हामी सबै कुरामा विज्ञ।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini general insurance company limited एकीकरण भई Sagarmatha Lumbini insurance company limited Salico भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
त्यो नेपालमा नि सर, जस्तो यो कुनै आयोजना छनौटमा चाहिँ ब्युरोक्रेसी हाबी हुन्छ कि पोलिटिकल लिडरसिप बढी हाबी हुन्छ?
यो दुइटै पक्ष छ, एउटा मात्रै छैन। किन छैन भन्दा जनता पनि हाबी छ। त्यसले तपाईँलाई चाहिँ जनताले के भन्छ भने, जस्तो तपाईँलाई म एउटा उदाहरण दिउँ, चुनावमा तपाईँ लड्नुभयो भने तैँले के बनाउँछस् भने जानु त पऱ्यो भाषण गर्न, गाउँ गाउँ टोल टोलमा मिटिङमा जानु पऱ्यो, अनि उनीहरूले बोलाउँछन् र यो मेरो पुल बनाउँछस् कि बनाउँदैनस् भन्छ, कसैले मेरो यो चाहिँ कुलो भत्किया छ बनाउँछस् कि बनाउँदैनन् भन्छ, कसैले के भन्छन् कसैले के भन्छन्, त्यो एमाउन्टको दायरा पनि उसलाई थाहा छैन।
तलबाटै प्रेसर क्रिएट गर्छ।
अनि उम्मेदवार हुने मान्छेहरूले के भन्छ भने जम्मै बनाउँछु भन्छ। किन बनाउँदिनँ भन्यो भने पहिले भोट बिग्रिन्छ होइन।
चुनावमा भोटै नआउला भनेर।
यद्यपि उसको सांसदले खर्च गर्ने पनि होइन, खर्च त सरकारले गर्ने, उसलाई त्यो पनि थाहा छैन। म यहाँ चुनाव जितेपछि सर्वस्व सबै कुराको महाराजा मै हुँ भन्ने ठान्छ उम्मेदवार जित्नेले पनि। सांसदको हातमा के लिमिटेड पावर न दिया हो, कानुन बनाउन जाऊ भनेर दिएको, अनि उसै सबै डेभलपमेन्ट गर भनेर दिया हो र, त्यो त सरकारको काँधमा छ, त्यो बुझेकै छैन होइन त। अनि त्यसपछि उसले के भन्छ भने जम्मै कुरा गर्छु भन्छ, पैसा कति छ स्टोरमा त्यो पनि थाहा छैन होला, कति राजस्व उठ्छ त्यो पनि थाहा छैन। एउटा जिल्ला वा एउटा निर्वाचन क्षेत्र, एउटा पालिकामा या एउटा वार्डको लागि कति पैसा चाहिँ के भनेदेखि चाहिन्छ र कति क्षमता छुट्याउने क्षमता सरकारको छ, राज्यको छ, त्यो पनि थाहा छैन उसलाई। उसले जम्मै हुन्छ भन्छ। अनि कुन काम चाहिँ कसले गर्ने त्यो पनि थाहा छैन। 4 इन्चको पाइप चाहिँ 10 फिटको पाइप पनि मलाई चाहियो भन्छ किसानले, होइन हुन्छ भन्छ।
सांसदले हुन्छ भनिन्छ फेरि।
अब त्यो वडाले दिने चिज होला, उसको हातमा छैन।
अनि राष्ट्रिय बजेटमा त्यो व्यवस्थै हुँदैन सानातिना योजनाको लागि। म गर्छु भन्छ, नगरेदेखि तँलाई चाहिँ किन भोट दिने भनेर निखोज्छ। भनेपछि त यो प्रब्लम भनेको फ्रम the bottom पिपुलमा पनि छ र तपाईँले स्वाभाविक नै यस्तो चेतना भएपछि ब्युरोक्रेसीले पनि केही न केही आफ्नो अधिकार चाहिँ सो गर्न खोज्छ, पोलिटिसियनहरूले पनि केही न केही उनीहरूको कुरा एड्रेस गर्न र दौडधुप गर्नुपर्ने बाध्यता हुन्छ र सरकारले कति गरिदिन्छ कति गरिदिँदैन, सरकारका सीमा छन् फेरि, त्यस कारणले यो इम्प्लिमेन्ट हुँदैन।
छन्।
जस्तो मैले चाहिँ यो चुनावको बेलामा र चुनावपछि पनि चुनावका घोषणापत्रको बारेमा बहस गर्न भनेर बोलाएको थियो, म आउँदिनँ भने मैले, किन मलाई के विश्वास छ भने यो कुनै पनि लागू हुनेवाला छैन, कुनै पनि फ्याक्चुअल बेसमै छैनन् यी घोषणापत्रहरू, व्यक्तिका उम्मेदवारका प्रतिज्ञा पत्रहरू होइन, इमोसनल कुरा छ, तिनीहरूलाई थाहा नै छैन कति पैसा छ भन्ने नै थाहा छैन, होइन त?
इमोसनल बढी भयो। त्यो फेरि यो त साइन्स हो, म्याथ हो।
अनि त्यो त म्याथ हो, त्यो त चाहिँदा नचाहिँदा कुरामा कमिट गरेका छन्, जनताको माग पनि त्यस्तै छ, त्यस्ता कुरामा बहस गरेर के काम, के अर्थ छ? त्यस कारणले अहिले पनि के भन्छु भने यसको यो सामग्रिक कुरामै त्यसो भएर स्ट्रक्चरल प्रब्लम भनेको जनतालाई पनि एजुकेट गर्नु पर्यो, वडा र पालिकाले गर्ने सीमा यो हो, यो कुरा चाहिँ प्रदेश र सङ्घले गर्दैन, उनीहरूले जान्नु पर्यो। दोस्रो, प्रदेशको सीमा यो हो, सङ्घको सीमा यो हो, कस्ता परियोजना कस्ता चिजहरूमा कस्ता काममा कसको जिम्मा हुन्छ भन्ने कुरा त उनीहरूलाई एजुकेट गर्नु पर्यो, त्यसमा राज्यको भूमिका हुनु पर्यो र उसले पनि बुझ्दै जानु पर्यो।
कसले जिम्मा लिने?
डेमोक्रेसी भने त लर्निङ पनि हो नि,
यसमा जनतालाई सपना देख्न कसैले रोक्दैन, तर बुझाउने दायित्व त उम्मेदवारकै होला, सांसदकै होला।
होइन, जहाँ पनि छ। तपाईँ अमेरिकामा विरोध हुँदैन छ नि त, त्यहाँका मान्छेको अपेक्षा पनि त छ नि त। त्यस हुनाले यो अपेक्षा कहिले सिद्धिँदो रहेछ र?
त्योमाथि आजको यो ग्लोबलाइजेसनमा त
200-250 वर्षको डेमोक्रेसीको यात्रामा त्यहाँ पनि ती मानिसहरूका अपेक्षा सिद्धिया छन् र पुरा भएको छ?
छैन,
त्यो त नेभर, यो त नेभर इन्डिङ प्रोसेस हो, होइन?
उनीहरूको मानक अर्कै होला, तर
अर्कै होला, तर उनीहरूको डिमान्ड पनि छ।
छ।
सबै देशमा तपाईँ जानुभयो भने त्यस हुनाले यो स्वयं डेमोक्रेसी भनेको चाहिँ लर्निङ प्रोसेस पनि हो।
अघि हामीले ट्याक्सको कुरा गरिरहेको थियौँ। हामीले अहिले भइरहेको फर्मल सेक्टर छ, करिब करिब हाम्रो अर्थतन्त्रको 50% चाहिँ इन्फर्मल सेक्टर छ भन्ने छ। त्यसलाई फर्मलाइज गर्नलाई चाहिँ केले समस्या भइरहेछ?
त्यसका धेरै हाम्रा केही डोमेस्टिक कारण छन्, केही इन्टरनेसनल कारणहरू पनि छन्। त्यो भनेको के हो भने एकछिनको लागि नेपालको कति 1400 किलोमिटरभन्दा प्लस एरिया इन्डियासँग हाम्रो सिमाना जोडिया छ, पूर्व पश्चिम दक्षिण, होइन त अझ बढी होला, 1800 करिब किलोमिटर।
बोर्डर खुल्ला सिमाना अझ बढी, अझै लामो छ,
ती जम्मै खुला छन्, छ कि छैन? न त्यहाँ हिमाल छ, न त्यहाँ खोलाले छुट्याएको छ। यतापट्टिको घाँस चराउने मैदानको वस्तु पारिपट्टि गएर चरिरहेको हुन्छ र पारिपट्टिबाट घाँस खाएर वारिपट्टि आउँछ, आउँछ आउँदैन।
पारिपट्टि गएर चलिरहन्छ, आउँछ।
अनि त्यसो गर्न सम्भव छ भने र विभिन्न रूपले मान्छेले गएर रातमा ल्याउला, दिनमा ल्याउला, बिहान ल्याउला, बेलुका ल्याउला, आँखा चलेर ल्याउला, कि त तपाईँले सरकारको के गर्नु पर्यो भने देशभरि हामीले कि क्यामेरा जडान गर्ने, सेक्युरिटी फौज चाहिँ 100 मिटर 100 फिटको अन्तरालमा चाहिँ सबै क्याम्प जोडेर कसैले पनि त्यहाँ चाहिँ यताउता गर्न नसक्ने स्थिति तपाईँ सिर्जना गर्नु पर्यो। त्यसको लागि कति पैसा लाग्छ?
बजेटभन्दा बढी पैसा त्यसमा लाग्छ।
बढी लाग्छ। तपाईँले आउने ट्याक्सभन्दा बढी पैसा लाग्छ। अनि त्यो तपाईँ गर्न सक्नुहुन्न भने अनि त्यो इन्फर्मल ट्रेड चाहिँ तपाईँले छ भन्ने जान्दा जान्दै पनि छोड्नुपर्ने अवस्था हुन्छ कि हुँदैन?
त्यसको अब हामी छोडिरह्यो भने त एउटा यस्तो बिन्दु आउला जब कि हाम्रो फर्मल सेक्टरै कोल्याप्स होला
त्यस्तो पनि हुँदैन, किनभने बिस्तारै इकोनोमीमा अरू हिसाबले इकोनोमीमा चाहिँ टाइट गर्ने प्रक्रिया जारी हुन्छ। जस्तो भन्नुहोस् न, डिजिटलाइज्ड हुँदै गयो इन्डिया, डिजिटलाइज हुँदै गयो चाइना, डिजिटलाइज हुँदै गयो ग्लोबल्ली, पैसा भन्ने क्यास नै नचल्ने दुनियाँ आयो, डिजिटल करेन्सीको रूपमा चाहिँ मात्रै डिजिटल करेन्सी चल्न थाल्यो, ई रुपी र ई युएन उनीहरूले ल्याइसके।
भने
त्यस्तो हुँदै गयो भने के हुन्छ? त्यसलाई रिफर्म गर्ने अरू तरिका छ, तर it takes time. किनभने हिजो डिजिटल्ली त्यो एक्सेस गर्ने समय नै थिएन। इन्टरनेटको उदय नभएको बेलामा या चाहिँ कम्प्युटरको क्यालकुलेटिङ क्षमता चाहिँ उदय नभएको बेलामा त्यो कुरा चाहिँ किन 100 वर्ष अगाडिका मान्छेले नियन्त्रण गरेनन् भनेर हुन्छ, या 20 वर्ष अगाडिका मन्त्रीहरूले किन गरेनन् यो काम भनेर हुन्छ। त्यो बेला त्यो सम्भवै थिएन, त्यो पूर्वाधारै थिएन, त्यो टेक्नोलोजी नै आएको थिएन।
आज
2008मा आयो चाहिँ के भनेदेखि चाहिँ स्मार्टफोन, या चाहिँ फेसबुक, त्योभन्दा अगाडि तपाईँलाई त्यही अनुसारको काम गर्न सम्भव थियो?
थिएन,
त्यस कारणले यो आफैमा पनि इभोल्युसनरी प्रोसेसबाट अगाडि बढिरहेछ नि। जस्तो हिजो चाहिँ घर जग्गाको रेकर्ड चाहिँ तपाईँको डिजिटल रेकर्ड थिएन, डड्डामा थियो, व्यक्ति व्यक्तिको डड्डा खोजेर पत्ता लगाउनु पर्थ्यो।
गड्डामा थियो भनौँ न।
कसैले नचाहिँदो बदमासी गरिहाल्यो भने पनि स्वयं सरकार लागेर खोज्दा पनि भेट्दैन थियो। कुन चाहिँ जिल्लामा गएर खोज्ने, कुन चाहिँ डड्डामा खोज्ने, होइन, को व्यक्तिको नामबाट खोज्ने, होइन होइन भनेपछि त त्यो खोज्दा खोज्दै कति वर्ष बित्थ्यो होला।
त्यो पनि सानो ढड्डा होइन, त्यो कति दिन महिना वर्षको ढड्डा होला।
त आज चाहिँ के हो भने डिजिटल्ली चाहिँ के हो भने तपाईँ चाहिँ पास गर्ने जो प्रणाली आयो, सबै रेकर्ड चाहिँ के हो भने जमिनको, सेयरको या ब्याङ्कको विभिन्न ठाउँको डिजिटल रेकर्ड चाहिँ बन्दै गएपछि अब त्यो मोनिटरिङ गर्नलाई पनि त सजिलो भएको छ नि, छैन र?
छ।
त्यसमा यो आफैमा पनि एउटा इभोल्युसनरी प्रोसेस हो भन्ने कुरा बुझ्नु पर्यो। र तपाईँले भनेको चाहिँ एउटा राष्ट्र ब्याङ्कले धेरै अगाडि स्टडी गरे हो, त्यो पनि हाम्रो एक्ज्याक्ट स्टडी छैन अहिले। त्यसले के भन्थ्यो भने इन्फर्मल ट्रेड चाहिँ हाम्रो 40% छ भनेर धेरै वर्ष अगाडि, 15-20 वर्ष अगाडि नै त्यसले गरेको स्टडी छ। त्यो आजको चाहिँ अवस्थामा चाहिँ कति सुधार भयो कि भन्ने
जिरो त अमेरिकामै 5-7% 10% छ भन्ने छ।
त्यहाँ पनि हुन्छ। भनेपछि यहाँ पनि हुनु स्वाभाविकै होला, तर त्यो कति घट्यो कि बढ्यो होला त यो बिचमा, त्यसको पनि स्टडी त गरेको छैन।
किनभने हाम्रो राजस्वको स्रोत त जस्तो 40 भन्यो भने पनि अर्को 10-15 खर्बको सम्भावना त बढिरहेछ, त्यहाँ जेनेरेट हुने सम्भावना छ भनेपछि त्यो क्षेत्र एक्सप्लोर कम गरिरहेछौँ, भएकै क्षेत्रमा यो मध्यम वर्गलाई भार पर्ने गरी ट्याक्स नयाँ नयाँ जेनेरेट गर्न खोजिरहेछौँ। त्यसले गर्दाखेरि अब हामीले भन्दाखेरि चाहिँ मध्यम वर्ग जति अप्ठ्यारोमा पर्छ अर्थतन्त्र तल जान्छ, किन यो अर्थतन्त्र चलायमान त मध्यम वर्गले
होइन, त्यसमा होइन, त्यसको दुइटै कुरा छ। जतिखेर देश समाजको इकोनोमी बिल्डअप हुँदै मध्यम वर्ग बलियो हुँदै जान्छ, त्यो बेला प्रत्यक्ष करहरूको उठाउने भूमिका बढ्दै जान्छ र बढाउनु पर्ने पर्छ। त्यो चाहिँ के हुन्छ भने काम कमाइको आधारको ट्याक्स हो, जसले प्रोग्रेसिभ हुन्छ, किनभने तलबमा लगाएको ट्याक्स के हुन्छ, प्रोग्रेसिभ हुन्छ।
प्रोग्रेसिभ ट्याक्स
आम्दानीमा लगाएको ट्याक्स यति आम्दानी धेरै कमाइ धेरै ट्याक्स।
सिलिङसहित
तर यो इन्डाइरेक्ट ट्याक्स जो वस्तु र सेवामा लाग्छ त्यो चाहिँ एक प्रकारले भने यो डिस्क्रिमिनेटेड ट्याक्स पनि हो। विभेदकारी भनेको धनीले पनि उति नै तिर्नुपर्छ, गरिबले पनि उति नै तिर्नुपर्छ।
तल पनि एउटै ट्याक्स।
योभन्दा प्रोग्रेसिभ ट्याक्सतर्फ जानु नै आवश्यक हुन्छ देशको लागि, देशको प्रगतिको लागि।
त्यसको मोनिटर गर्ने मेकानिजम फेरि हाम्रो देशमा सही छ कि छैन
त्यो कठिन त छँदैछ, तर पनि तलब is transparent, कसैले लुकाएर खान सक्दैन, होइन त?
त्यसमा छ
त्यस कारणले यो डाइरेक्ट ट्याक्स बढी नै ट्रान्सप्यारेन्ट छ। हाम्रो अहिले चाहिँ के भने मोनिटर गर्न नसकेको क्षेत्र पनि इन्डाइरेक्ट ट्याक्स नै हो। जस्तो मान्नुहोस् अहिले पनि भ्याट बिलहरू सबै दुकानमा सहज रूपमा चल्दैन, त्यो त इन्डाइरेक्ट ट्याक्स छ, इन्डाइरेक्ट होइन। तर तपाईँले तलब चाहिँ दिने कुरा चाहिँ त्यो त व्यक्तिलाई दिनुहुन्छ, त्यही व्यक्तिले पनि माग गर्छ कि मेरो तलब चाहिँ मैले पाइनँ। र अहिले तुरुन्त के भने तपाईँको यहाँ स्टाफले पनि 5जना स्टाफ राखेर तपाईँले काम गरेको छ भने पनि तिनले के भन्छन्, मैले तलब पाइँदैन, मेरो साहुले चाहिँ पैसा दिएन भनेर उजुर बाजुर गर्न थाल्छन्।
दिएन भन्छ।
भनेपछि त त्यसले गर्दाखेरिमा त्यो चाहिँ त्यो इन्कम ट्याक्स अथवा डाइरेक्ट ट्याक्स चाहिँ बढी ट्रान्सप्यारेन्ट छ र त्यो प्रोग्रेसिभ पनि छ। त्यो चाहिँ राम्रो हुनु चाहिँ राम्रो कुरा हो। अब त्यसको लागि के गर्नु पऱ्यो भने त्यो मिडल क्लास कसरी डेभलप गर्दै जाने हो, ट्याक्स तिर्ने कल्चर कसरी डेभलप गर्ने हो भन्नेतर्फ जानुपर्छ।
उनीहरूलाई चाहिँ जस्तो अहिले के भयो भने अघि हामीले कुरा गऱ्यौँ निजी क्षेत्र, उसको आत्मविश्वास अहिलेको मेन समस्या त्यो देखिन्छ, कोही पुँजीको त समस्या छैन अहिले। त्यो बढाउनलाई चाहिँ यो ट्याक्समा चाहिँ हामीले कहीँ लुप होल दिएर अथवा त्यसलाई सब्सिडाइज गर्न सकिन्छ कि अरू नै वे आउटबाट गर्नुपर्ने हुन्छ?
होइन, अहिलेको के कठिन पनि छ भने तपाईँले एकदमै एक्सेसिभली ट्याक्स घटाइदिनुहोस्, राजस्व सङ्कट उत्पन्न हुन्छ र तलब भत्ता खुवाउन दिन सक्दैन।
फेरि आउँछ, फेरि
सरकारको अर्को संरचनागत समस्या छ, किन तपाईँ चाहिँ बाइन्डेड, you're बाइन्डेड, दुई खरब जति तपाईँले पेन्सन दिनुपर्छ पर इयर,
डिपेन्डेन्ट त्यसमै छ, फेरि त्यो फिक्स खर्च भनौँ।
होइन, फिक्स खर्च छ। 1 खरब 1.25 खरब जति तपाईँले चाहिँ सामाजिक सुरक्षा भत्ता दिनुपर्छ, that is fix. तलब होला तपाईँले दिनुपर्छ 3-4 अरब रुपियाँ, त्यो पनि that is fix, होइन। भनेपछि त त्यो नै दिन नसक्ने स्थितिमा देश गयो भने के हुन्छ? भोलि पुलिसले जागिर छोडेर हिँड्ला, सेनाले जागिर छोडेर हिँड्ला, कर्मचारीले जागिर छोडेर हिँड्ला, र प्राइभेटमा त ल ठिक छ विदेश जाने, सरकारका निकायहरूमा नै यो चाहिँ के भने त्यो आयो भनेदेखि नेसनल सेक्युरिटीमै नयाँ खालको समस्या आउँदैन।
ट्रेन्ड बढ्यो भने अघि मैले यसमा मध्यम वर्गै जोड्न खोजेको थिएँ। मध्यम वर्गले खर्च नगऱ्यो भने त फेरि अर्थतन्त्र बढ्दैन, एक्टिभिटी बढ्दैन जस्तो लाग्छ। उसको खर्च गर्ने क्षमतै कम भइरहेछ। एकातिर ट्याक्सको कुरा भयो, अर्कोतिर उसको इन्कम पनि पहिला हामीले भने सिक्योर जुन त्यो थिएन।
तर यस्तो छ, यसलाई अर्को ढङ्गले मेकअप भइरहेको देख्छु म नेपालमा, किनभने करिब करिब 50 लाख मान्छेहरू अहिले वैदेशिक रोजगारीमा गएका छन् र उनीहरूको पारिवारिक आम्दानीको स्रोत चाहिँ उनीहरू भएका छन्। त्यो कारणले पनि गर्दा यता सरकारले क्रिएसन गरेका पनि केही पक्ष छन्, नभए होइन। सरकारबाट चाहिँ जिरो ग्रोथ भन्ने हुँदैन होइन। कमसेकम भनौँ न 6-7 लाख मान्छेहरू पेन्सनर छन्, 8-9 लाख मान्छेहरू सरकारी तलबमा जागिर खाने छन् होइन त।
काम गरिरहेको छ
अब झन्डै झन्डै 30-32 लाख नागरिकहरूले चाहिँ सोसल सेक्युरिटी पाउँछन्, सोसल सेक्युरिटीको पैसा पाउँछन्।
फर्मल सेक्टर।
यो 1.25 खरब पैसा जो जान्छ त्यो पनि 30-32 लाख मान्छेको हातमा जान्छ। त्यो त सरकारले उसको पेइङ क्यापासिटी पनि त बढाइरहेछ नि कुनै हिसाबले। त्यो पैसा कहाँ आउँछ भन्दा खर्च गरेर त फेरि बजारमा आउने भयो होइन त।
ब्याक त त्यहीँ हो।
उसले दाल किन्ला, चामल किन्ला, अर्को गर्ला, औषधि किन्ला या अर्को गर्ला होइन। That goes for the consumption purpose. त्यस हुनाले त्यो इन्टर रिलेटेड छ। तर ठुलो स्केलमा चाहिँ तपाईँले तपाईँको कन्जम्सन बढाउनको लागि ठुलो स्केलमा तपाईँको इन्कम नभइकन हुँदैन त्यो होइन।
यसमा जस्तो हजुरलाई अहिले कुरा ठ्याक्कै आयो हामी रेमिटेन्समा, त्यो रेमिटेन्समा हाम्रो जुन निर्भरता छ यसले चाहिँ हाम्रो अर्थतन्त्र जोगाइरहेको हो कि नेपालको आन्तरिक उत्पादन जुन हाम्रो अर्थतन्त्रलाई चाहिँ कन्ट्रोल गरिरहेको अथवा त्यसलाई ड्यामेज गरिरहेको?
दुवै पाटो छ, दुवै पाटो छ। यसले अर्थतन्त्रलाई एक मानेमा जोगाइ बनिरहेछ, किनभने अब तपाईँले जस्तो मान्नुहोस् अहिलेको विश्व दुनियाँमा सरकारले म बाहिर जान दिन्न भने पनि लुकेर पनि जान्छ होइन त, लुकेर जान्छ। तपाईँले त्यसलाई नियन्त्रण गर्ने
सम्भवै छैन नि
या सम्भव भए पनि तपाईँ गइरहेको छ, समस्या सुरु हुन्छ एकातिर त्यो चाहिँ, किनभने global labour market is open, liberalize छ।
होइन। फेरि यहाँ अर्को सामाजिक समस्या सुरु भइहाल्छ नि, फेरि
कुनै देशमा चाहिँ मान्छेको कमी छ, कहाँबाट मेकअप गरिरहेछन् उनीहरू?
मान्छे भएको ठाउँ तर
मान्छे भए ठाउँबाट चाहिँ गरिब ठाउँबाट लगिरहेछन् होइन। यो त सिधा सिधी कुरा छ नि।
हो
युरोपमा मान्छे घटिरहेछ, अमेरिकामा पनि मान्छे चाहिँ त्यहाँको स्थानीय जो इन्डिजिनियस पपुलेसन चाहिँ ग्रोथ छैन, उसले विश्वभरिका मान्छेलाई चाहिँ माइग्रेसन डोर ओपन गरेर त्यसलाई यङ पपुलेसन चाहिँ एक्जिस्ट गरिरहेछ। युरोपले त त्यो पनि गर्न सकिरहेको छैन, जापानले गर्न सकिरहेको छैन।
जापानलाई प्रब्लम परिरहेको छ।
भनेपछि अस्ट्रेलिया जस्तोले पनि बाहिरका पपुलेसनलाई ल्याएर यङ पपुलेसनलाई ती वर्करको रूपमा पनि लगाएको छ, सँगसँगै उसको कन्टिन्युटीको लागि पनि इकोनोमिक जेनेरेसनको लागि पनि त्यो मिनिमम चाहिँ वर्क निड पुरा गर्नको लागि उसले लगिरहेछ। मिडल इस्टको कुरा त्यही हो, मलेसियाको कुरा त्यही हो। त्यस हुनाले सबैले के गरिरहेछन् भने लेबरलाई चाहिँ आफ्नोमा हुँदैन भने यहीँ पनि तपाईँले हेर्न सक्नुहुन्छ, देशभित्र पनि त्यो कुरा हामी ट्रेन्ड देख्न सक्छौँ। त्यो कसरी देख्न सक्छौँ भन्दाखेरि लेबर कसरी चाहिँ वर्क गर्छ भन्दा मेरो गाउँमा चाहिँ म जन्मेको ठाउँमा करिब करिब 99% त्यहाँबाट बसाइसराई भयो यो 30-40 वर्ष 50 वर्षको अन्तरालमा सबैजसो।
सबै जस्तो भनौँ
अनि त्यो ठाउँ त शून्य हुनुपर्ने, तर त्यहाँ म चाहिँ मैले बुझ्दाखेरिमा हाम्रो पहिलाको जति नै मतदाताभन्दा अझ बढी छ। किन वरिपरिका मान्छेहरू माइग्रेट भएर त्यहाँ आए, किन भन्दा जो अलिक दुःखको दुर्गम ठाउँका मान्छे त्यहाँ झरे भनेपछि त्यसले रिप्लेस गर्यो वर्कफोर्स होइन।
तल आयो। ए त्योभन्दा पनि दुर्गमबाट त्यहाँ झऱ्यो।
यो त डोमेस्टिक स्केलमा पनि हेर्न सकिँदो रहेछ। तपाईँले अहिले तपाईँ काठमाडौँमा हेऱ्यो भनेदेखि देशभरिका मान्छेहरू गाउँमा वर्कर पाउँदैन, खेती गर्नलाई पनि मान्छे वर्कफोर्स नपाउने स्थिति छ। तर सहरमा झऱ्यो भनेदेखि चाहिँ 10,000 रुपियाँमा चाहिँ काम गर्ने हाउसमेटहरू, घरेलु चाहिँ के भने घरमा काम गर्ने मानिसहरूको चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ के भने सङ्ख्या बढिरहेछ छ कि छैन?
पाइन्छ।
त्यस हुनाले यो चाहिँ यो डोमेस्टिक होस् या इन्टरनेसनल होस्, यो माइग्रेसनको प्रोसेस पनि, लेबर माइग्रेसनको प्रोसेस पनि कन्टिन्युसली चलिरहेछ। भोलि हामी धनी भयौँ भने बाहिरका आउँछन् यहाँ काम गर्न
अहिले हामीले राखेको चासो चाहिँ रेमिटेन्सबाट जुन पैसा आइराखेको छ
होइन है हो। अब दोस्रो चाहिँ रेमिटेन्स मात्रैमा भर पऱ्यो भने कुनै बेला क्र्यास हुनसक्छ कि, जस्तो मान्नुहोस् अहिलेको खाडी युद्धमा यो चर्केर चाहिँ वर्ल्ड वारमा कमी भयो या रिजनल वार नै एकदमै धेरै चर्को रूपले चाहिँ रिजनल वारमा चाहिँ हताहत हुने र कुनै पनि मानिसलाई चाहिँ त्यहाँका विदेशी नागरिकलाई जाऊ छोड भनेर त्यहाँको सरकारले भनिदियो भने त्यो मान्छे चाहिँ कहाँ जान्छन् होला होइन?
एक्ज्याक्ट भयो भने मेन कन्सर्न चाहिँ त्यहाँ।
ती त नेपाल आउँछन्। त्यसपछि अब रेमिटेन्सको पनि एउटा ठुलो फ्लो बन्द होला अथवा तत्कालको लागि केही अवधिको लागि केही समयको लागि त्यो हुनसक्छ। त्यसो भने त्यसले हाम्रो इकोनोमीमा इम्प्याक्ट हुन्छ, त्यसमा दुई मात्रै छैन। तर यसले हामीलाई एक्जिस्ट पनि गराइरहेछ। तपाईँ अहिले यत्रो चाहिँ 6-8 महिना चाहिँ यो चाहिँ इरान वारको अवधिमा पनि नेपालको चाहिँ के भने रेमिट्यान्स त बढिरहेछ होइन, ग्रोथ भइरहेछ भनेपछि त नेपाली त बडा ज्यात्रा जाति भन्ने बुझ्नु पर्यो।
41% चाहन्छन् कति देखेँ जस्तो
जस्तो युद्ध भए पनि छोड्दैन, उहाँ युक्रेनमा शुद्ध लड्न पुगेका छन् भन्ने छ होइन, रसियामा पनि लड्न पुगेका छन् भन्ने छ।
बसिरहनु। रसिया
त्यस कारणले यो माइग्रेसनको आफ्नै किसिमको विचित्रको कथा छ। यो तपाईँ अहिले तत्काल रोक्न पनि सक्नुहुन्न। दोस्रोतर्फ नेपालको डोमेस्टिक इकोनोमी चाहिँ बिल्डअप गर्ने, अघि मैले भने स्ट्रक्चरल जो प्रब्लम छ त्यो स्ट्रक्चरल प्रब्लममा चाहिँ हामीले चाहिँ एड्रेस नगरेसम्म हामी अहिलेको ठाउँबाट बाहिरिन सक्दैनौँ। तब मात्रै बाहिर गएका मान्छे पनि आउलान् होइन, हुनसक्छ पक्का।
तर त्यो चाहिँ अलोकप्रिय पनि हुनसक्छ।
किन भन्दा जस्तो मान्नुहोस्, दुईवटा तपाईँले इकोनोमीको ट्रेन्ड हेर्न सक्नुहुन्छ। जापानमा, साउथ कोरियामा कसरी तिनीहरू विकसित भए भन्दा साउथ कोरियाको मोडल मैले स्टडी गरेको थिएँ। त्यहाँ करिब करिब एक दर्जन जति ठुला क्यापिटलिस्टहरूलाई राज्यले छनौट गरेर हुन्डाई लगायतका होइन, सामसुङ लगायतका विभिन्नलाई राज्यले नै के गर्यो भन्दाखेरि एकदम लो कस्टमा चाहिँ लोन दियो, लो इन्ट्रेस्ट रेटमा, र जनतालाई चाहिँ हाई इन्ट्रेस्ट रेटमा चाहिँ पैसा तिर्यो। हाम्रो यहाँ भएको भ्रष्टाचारी गरेपछि भने कतिचोटि कति जेल जान्थे। उसले के गर्यो भने जस्तो पाक चुङ ही आएपछि 1961मा उसले टेक ओभर गरेपछि कोन भन्ने पैसा थियो त्यसलाई बन्द गरिदियो अनि ओन भन्ने जारी गरे। ओन जारी भएपछि त कोन त काम लागेन नि, त्यो त कागज भयो।
गयो,
त्यसपछि सरकारले के आदेश दियो भनेदेखि ल तिमीहरू ब्याङ्कमा जाऊ, ब्याङ्कले चाहिँ तिमीलाई जति कोन छ त्यति नै ओन दिन्छ,
सब ब्याग आयो।
अनि ब्याङ्कमा चाहिँ दाखिला गर्नुपर्ने बनायो। ब्याङ्कमा गएपछि उनले के भन्यो, ब्याङ्कमा खाता खोल अनि तिमीलाई दिन्छु भन्यो सरकारले। ब्याङ्कले खाता खोल्न अनिवार्य बनाइदियो भनेपछि सबै नागरिकहरू खातामा चाहिँ जोडिए होइन। त्यसपछि सरकारले के भन्थ्यो, ब्याङ्कले के भन्थ्यो भने सरकारले नै अहिले तिमीलाई भुक्तानी दिन्न, 5 वर्षपछि दिन्छु भन्यो।
तिमीहरूको ढुक्क भौ, हामीसँगै छ।
हामी 12% ब्याज दिन्छौँ, ब्याज बढाइदियो, तिमीलाई खाना पुगिहाल्छ, तिमीहरू बिरामी भएको सर्टेन सर्टेन केसहरूमा चाहिँ हामी दिन निकाल्न दिन्छौँ, अदरवाइज नो भनिदियो। अनि उसलाई पैसा जो चाहिएको थियो त्यो पैसा ब्याङ्कसँग उसले भयो, नागरिकै पैसा कलेक्ट गर्यो। त्यसपछि एक दर्जन जति ठुला व्यवसायीहरूलाई सुरुमा त 5वटाबाट उसले चाहिँ सेलेक्ट गर्यो, त्यसलाई चाहिँ 5% इन्ट्रेस्टमा ब्याज के अरे ऋण दियो, 12 चाहिँ सरकारले बुझाएर 5मा प्राइभेट सेक्टरलाई दियो। त्यही पाँचवटा ती उद्योगहरू, 12वटा जति ठुला उद्योगहरूले फ्रम प्रोभर्टी टु प्रस्परिटी भन्ने कोरियन सरकारको नारा भयो। आज कोरिया माथि पुग्यो।
माथि पुग्यो।
त्यस कारणले सरकारले के गर्छ भन्दा सरकार हो यो चाहिँ सबै कुरा हेर्दा भ्रष्टाचार जन्य जस्तो लाग्ने, हेर्दा केही व्यापारीलाई मात्रै चाहिँ पोसेको जस्तो लाग्ने, तर after all that create the economy, त्यसले सबैलाई रोजगारी पनि सिर्जना गर्यो, सारा कुरा। त्यस हुनाले हामीले जो जसलाई भ्रष्टाचार भन्ने देख्छौँ त्यो हुँदैन कहिले, होइन होइन।
नियत खराब नहुन सक्छ।
त्यस कारणले दोस्रो चाहिँ जापानले पनि के गर्यो भने सीमित व्यावसायिक घरानालाई, तपाईँ जापानमा जानुभयो, कोरियामा जानुभयो भने ब्याजदर एकदम कम छ र उनीहरू बढी चाहिँ के भनेदेखि म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा चाहिँ ब्याज कम भएको हुनाले इन्डस्ट्रियलिस्टहरू छन्, म्यानुफ्याक्चरिङमा उनीहरूको ठुलो सामर्थ्य उनीहरूले डेभलप गरेका छन् होइन, गरेका छन्।
उनीहरूको निर्यातमुखी अर्थतन्त्रै भयो।
अब तपाईँ अमेरिकामा जानुभयो भने त्यहाँ चाहिँ के छ भने इक्विटी बेस्ड छ, स्टक बेस्ड छ। सेयर मार्केटमा जानुहोस्, लगानी गर्नुहोस्, चाहिँ लाखौँ करोड बनाउनुहोस् होइन।
मल्टिनेसनल कम्पनीहरूको
यो चाहिँ एकदमै चाहिँ फाइनेन्सियल म्यानुपुलेसनका कुराहरू चाहिँ धेरै हुन्छ। एक प्रकारले कागजी पैसा पनि भन्नुहोस् न, म्यानुपुलेटेड पैसा, त्यो खालको कुरा छ। र सर्भिस र चाहिँ के हो भने उनीहरूले चाहिँ उसलाई चाहिँ सर्भिस इन्डस्ट्रीमा उनीहरूको बढी जोड छ म्यानुफ्याक्चरिङमा भन्दा। अब म्यानुफ्याक्चरिङ चाहिँ त्यसरी रातारात धनी हुन सक्दैन। हामी कुन बाटो लाग्ने? हामी पनि उद्योगै नभइकन हामी चाहिँ सर्भिसमा आइसक्यौँ। उद्योग चलाउने हो भने ब्याजदर कम हुनुपर्छ, सर्भिसमा हो भने, व्यापारमा हो भने आज गएर दिनभरि तपाईँ व्यापार गर्नुहोस्, बेलुका चाहिँ तपाईँको 500को चाहिँ 700 बनाउनु भयो भने त तपाईँलाई इन्ट्रेस्ट रेट हाई भए पनि तपाईँलाई चाहिँ त्यति बिग्रिएन नि।
चल्यो नि।
तर इन्डस्ट्री चल्छ त्यसरी, दिनभरिमा चाहिँ एउटा नयाँ इन्डस्ट्री बन्छ, एउटा नयाँ प्रोडक्ट बन्छ। त्यो एउटा प्रोटोटाइप बनाउनुको लागि पनि कति टाइम लाग्छ, कहाँबाट तपाईँले विज्ञ ल्याउने, कहाँबाट चाहिँ त्यो चाहिँ मजदुरहरू ल्याउने, स्किल्ड मजदुरहरू, कहाँबाट मेसिन ल्याउने, बिग्रियो भने कहाँबाट ल्याउने, त्यो चाहिँ त्यसलाई मर्मत गर्नलाई होइन, यी तमाम कुराहरू चाहिँ म्यानुफ्याक्चरिङमा चाहिँ जोडिन्छ।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini general insurance company limited एकीकरण भई Sagarmatha Lumbini insurance company limited Salico भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
यो उत्पादनको हाम्रो नीति हाम्रो उपभोग केन्द्रित उत्पादन हुनुपर्ने हो कि निर्यातमुखी उत्पादन हुनुपर्ने? हाम्रो बजारले त त्यो भन्दैन जस्तो लाग्छ।
होइन, सामान्यतया के हो भने पहिला पहिला यो 1960s चाहिँ कस्तो कन्सेप्ट आयो भनेदेखि आयात विस्थापन गर्ने र ती वस्तुहरू चाहिँ जो डोमेस्टिक बजारमा चाहिन्छन् त्यो आफैले उत्पादन गर्ने भन्ने होइन, इम्पोर्ट सब्सटिट्युसनका पोलिसीहरू धेरै देशले लिए। तर धेरैजसो यस्ता देशले लिएकोमा अल्टिमेटली के भयो, इम्पोर्ट सब्सटिट्युसन पनि भएन र ती इन्डस्ट्रियलाइजेसनको बाटोमा नि गएनन् ती देशहरू। तर साउथ कोरिया जस्ता केही देशमा जसको केही पनि रिसोर्स थिएन, तिनीहरूले चाहिँ इम्पोर्ट सब्सटिट्युसन भनेनन्, निर्यात एक्सपोर्ट लेड इन्डस्ट्री सुरु गरे होइन, र एक्सपोर्ट लेडमा सुरु गरे, आज यहाँ आइपुगे।
निर्यात भनेर लाग्यो। टेक्नोलोजी बेस्ड।
चाइनाको पछिल्लो विकासलाई पनि तपाईँले हेर्नु भने एक्सपोर्ट लेड नै थियो होइन त, इम्पोर्ट सब्सटिट्युसन होइन। यो दुईवटा मोडलको चाहिँ बाट हेर्दा के देखिन्छ, नेपालले पनि इम्पोर्ट सब्सटिट्युसनका कुरा गर्यो धेरै, तर यथार्थमा न सब्सटिट्युसन भयो न हामी चाहिँ इम्पोर्ट के अरे
हुँदा हुँदा हामी त पुरै उपभोगमुखी नै भयो नि।
उपभोगमुखी भयौँ। त्यस कारणले हामीले सर्टेन प्रोडक्टलाई हाम्रो चाहिँ त्यो कहाँ छ लेभरेज, त्यसलाई चाहिँ एक्सपोर्ट लेडमा जाने नीति नलिएसम्म इकोनोमीले जम्प गर्छ जस्तो लाग्दैन मलाई।
अब यसमा अर्को जोडिएको विषय भयो, उत्पादनसँग जोडिएको एउटा विषय जुन हामीले अघि माइग्रेसनको पनि कुरा गऱ्यौँ। आजभोलि चाहिँ के देखियो भन्दा यो मानव वन्यजन्तु द्वन्द्व बढ्न थाल्यो, एकातिर वनजङ्गल बढ्यो अनि वन्यजन्तु बढ्यो। अब हाम्रो कानुन के छ भन्दा बाघले मलाई खाँदा कानुन लाग्दैन, तर मैले बाघ मारेँ भने कानुन लाग्छ। यो खालको कहिलेकाहीँ हामीले यो के भन्छ प्राकृतिक स्रोत संरक्षणमा अलिक बढी ध्यान दिँदाखेरि विकास चाहिँ समस्या परेको हो कि
त्यसबारेमा चाहिँ मेरो अलिक फरक के धारणा छ भने नेपालमा वन्य जन्तुले ठुलो स्केलमा नै समस्या सिर्जना भएको चाहिँ म देख्दिनँ, एक्सेप्ट बाँदर होइन त।
बाँदरको त गाउँभरि पुगिसक्यो अहिले।
बाँदरको विस्तारले चाहिँ वृद्धिले चाहिँ बालीनाली सखा पार्यो भन्ने मुद्दा चाहिँ एउटा सिरियस मुद्दा छ। तर अरू धेरै चाहिँ वन्यजन्तुले चाहिँ मानिसहरूको ज्यान लियो भन्ने कुरामा कति मानव आफै नै बेहोसियाले भएको छ, कति साँच्चै रूपमा चाहिँ वन्यजन्तुको असरबाट नोक्सानी भएको छ, त्यो दुइटालाई हेर्नुपर्छ। कति चाहिँ के छ भने जङ्गलभित्र पसेर जहाँ चाहिँ सरकारले नजाऊ भन्छ त्यही ठाउँ गएर कहीँ निगुरो टिप्न जाने, कहीँ चाहिँ दाउरा टिप्न जाने गर्दाखेरिमा बाघले या गैँडाले या अरूले हानेर चाहिँ मान्छे मारिदिएको स्थिति धेरै घटना देखिन्छ। त्यो चाहिँ उसको पनि बेहोसियारी हो। तर जस्तो बँदेलले चाहिँ खाइदिने या बाँदरले बाँदर दुम्सी जस्ता कुराहरूको हकमा चाहिँ सरकारले यसको नयाँ विकल्पहरू खोज्नुपर्छ भन्ने लाग्छ, पहिलो कुरा।
दुम्सी बाँदर
दोस्रो कुरा चाहिँ यो जङ्गल विस्तार र पूर्वाधार निर्माणको सन्दर्भमा पनि एउटा नयाँ नीति नयाँ सोच चाहिन्छ। हामी जङ्गल विस्तार गर्ने र कार्बन ट्रेड गर्ने अनि कार्बन नाफा हुन्छ भनेर हामीलाई बाहिरकाले चाहिँ एकदम फुस्काइदिने फुल्काइदिने, हामी त्यसमा दङ्ग पर्ने कि हामी चाहिँ 50% जङ्गल पुर्याइसक्यौँ भनेर, अनि एउटा रुख पनि नकाट पूर्वाधार चाहिँ जम्मै बनाऊ भन्ने नेपालीहरूको जुन सोच छ नि, बाटो होइन बाटो बनाउनु पऱ्यो भने बाटोमा पर्ने रुख काट्ने कि नकाट्ने, पुल बनाउनु पऱ्यो भने त्यहाँ परेका चाहिँ केही हटाउने कि नहटाउने, अनि त्यो पनि नहटारे, अनि पूर्वाधार पनि बनारे, पुल पनि बनारे, बाटो पनि बनारे, अर्को पनि बनारे, एयरपोर्ट पनि बनारे, अर्को पनि बनारे, कसरी बन्छ?
तपाईँ राम्रो गर्नुभयो भन्ने आयातै गर्ने, काठ आयातै गर्ने नि बरु।
त्यो मिनिमम लस हुनुपर्छ भन्ने कुरा ठिक कुरा होला, तर दुइटै कुरा चाहिँ के भने
विकास र ऊ सँगै जाँदैन भन्नु।
सँगै जान्छ र त्यस हुनाले हामीले के कुरा एकदमै धेरै किटान गर्नुपर्छ भने कहाँनिर वन बढाउने त्यो पनि ख्याल गर्नु पर्यो, कति बढाउने त्यो पनि ख्याल गर्नु पर्यो, कति काट्ने र कति चाहिँ के भने डेभलपमेन्टलाई चाहिँ विकासको लागि चाहिँ त्यसो गर्नु आवश्यक छ भन्ने कुरा त पहिला हाम्रो चाहिँ हाम्रो नेसनल एउटा चाहिँ दृष्टिकोण नै अगाडि आउनु पर्यो नि। काठ चाहिँ बढाए बढाइ छ, ल्याएर चाहिँ बाहिरबाट इम्पोर्ट गरेर ल्याएछ, यहाँ चाहिँ ननिकाल्ने भन्यो भने यस्तो किसिमको डेभलपमेन्टको त के अर्थ हुन्छ र?
यसले त कुनै गाइड गर्दैन।
छैन,
त्यस कारणले यो बारेमा नयाँ ढङ्गको बहस सुरु गर्नुपर्छ। तपाईँलाई काठ अथवा जङ्गल रुख नकाटिकन समृद्ध नेपाल र विकसित भएको पूर्वाधारयुक्त नेपाल बनाउँछु भन्ने कुरा सम्भव हुँदैन र त्यो काल्पनिक कथा हो।
सम्भव छैन।
तपाईँ मिडल इस्टमा जानुभयो भने यो रुख फलानु चाहिँ राजाले रोप्या भनेर चाहिँ तपाईँलाई चिनाउँछ। हाम्रो कुन चाहिँ रुख कुन चाहिँ के भने नेताले अथवा कुन चाहिँ पत्रकारले कुन चाहिँ मान्छेले रोप्या भनेर चिनाउनु सक्नुहुन्छ? अटो हाम्रो त उम्रिन्छ नि, अनि बाटामा उम्रिया छ त्यो चाहिँ काट्न पाइँदैन, अनि चल्छ, देश निर्माण हुन्छ।
अब अर्को एउटा प्रसङ्ग, हामीले यो अहिले डिजिटल इकोनोमी एआईसँग जुन 2022मा हाम्रो कमर्सियली सुरु भएको जस्तो लाग्छ एआई चाहिँ, अरू त पहिल्यै सुरु भइसकेको थियो। आजको दिनमा आउँदा एआईको मार्केट 2.6 ट्रिलियन पुगिसकेको रहेछ। 30मा पुग्दाखेरि त्यो भारतको जत्रो अर्थतन्त्र बन्छ भन्ने आइसकेको छ। नेपाल जस्तो देश, हाम्रो जुन आफ्नै विशेषता छ, आफ्नै सीमा छ, यहाँबाट लाभ लिन सजिलो छ कि यहाँको क्षति हुने सम्भावना हामीलाई बढी छ?
अनि यसो दुइटै कुरा हो। के हुन्छ भने जस्तो एआई तपाईँले जस्तो विश्वमा औद्योगिकरण सुरु भयो 1764मा जेम्स वाटले चाहिँ त्यो बाष्प इन्जिन बनाएपछि होइन, त्यस हुनाले 1760देखि 1830को अवधिलाई पहिलो इन्डस्ट्रियल रेभोल्युसन भनिन्छ।
17औँ शताब्दी स्टिम इन्जिन बनाएर
त्यति बेला मान्छेलाई के लागेको थियो भने मेसिन आएपछि मलाई बेरोजगार बनाइदिन्छ र म चाहिँ बेघरबार भएर चाहिँ अब म चाहिँ सम्पत्तिविहीन भएर हिँड्नुपर्छ भन्ने लागेको थियो। तर तपाईँले चाहिँ घट्ट चलाएर बस्नुभयो कि मेसिनका सामान उत्पादन गर्ने कुरा चाहिँ सुरु गर्नुभयो? घट्टको खानुभयो कि मेसिन चाहिँ मिलबाट आएको चामल र चाहिँ पिठो खान थाल्नुभयो?
प्रतिस्थापित भइहाल्यो।
तपाईँले पुरानो कुरा गरेर बस्न सक्नुहुन्छ? यत्रो ठुलो चाहिँ के भने कमर्सियल पावरसँग, इन्डस्ट्रियल पावरसँग तपाईँले इन्डिभिजुअल चाहिँ के भने सानो हाम्रो पूर्ववर्ती पुरानो प्रकृतिको चाहिँ मोड अफ प्रोडक्सनले कम्पिट गर्न सक्छ? त्यस कारणले AI is the new stage of capitalism, new capitalism. त्यो न्यू चाहिँ स्टेजको क्यापिटलिजम भएकोले यसले ल्याउने कुरालाई तपाईँले एक्सेप्ट गर्नुको विकल्प छैन, नम्बर वान। अब तपाईँले त्यसको युज गर्दाखेरिमा आफ्नो देशको बेनिफिट कसरी गर्ने र हामीले त्यसको लागि कस्तो किसिमको लगानी गर्नुपर्छ, कस्तो किसिमको पोलिसी बनाउनुपर्छ भन्ने कुरा चाहिँ हामीमा निर्भर गर्ने कुरा हो। तर होइन, यो चाहिँ म चाहिँदैन र यसबाट म बाहिर बस्छु भन्नु हो भने यो सम्भव छैन। किन यो क्यापिटलिजम भनेको हिजोको क्यापिटलिजमभन्दा, इन्डस्ट्रियल र कोलोनियल क्यापिटलिजमभन्दा पनि यो चाहिँ नयाँ प्रकृतिको क्यापिटलिजम हो। कसरी भन्नुहुन्छ भने कोलोनियल क्यापिटलिजममा के हुन्थ्यो, ब्रिटेनको चाहिँ कोलोनी भारतको बजार चाहिँ मुख्यतः कसको थियो?
कोलोनी जहाँ जहाँ छ त्यहाँ चाहिँ
बेलायतको। भारतमा अरू कुनै डचले सामान ल्याएर बेच्नु पऱ्यो भनेदेखि ब्रिटिससँग चाहिँ सल्लाह गर्नु पर्थ्यो, हो, उसले भने उसँग चाहिँ सहमति चाहिन्थ्यो, निश्चित निश्चित बजार थियो। आज फेसबुकको बजार कुन हो?
सबै
होल प्लानेट हो क्या?
हो,
यो प्लानेटमा रहेका सबै नागरिक त्यसको चाहिँ ग्राहक हो कि होइन? तपाईँ गुगल्सको चाहिँ ग्राहक हो सबै।
सबै।
अहिलेको क्यापिटलिजम भनेको चाहिँ प्लानेट स्तरीय क्यापिटलिजम हो,
तर त्यसको पनि फेरि नियन्त्रण त्यही शक्तिले गरिरहेको छ जुन हामीले पहिला भन्थ्यौँ।
होइन, गरिरहेको छ। किनभने जोसँग डेटा छ, लिमिटेड डेटा कम्पनीजहरू होइन, डिजिटल जाइन्टहरूको हातमा नै सम्पूर्ण डेटा र चाहिँ यो चाहिँ केन्द्रित छ। त्यो झन्डै झन्डै अमेरिकाका 17वटा 18वटा कम्पनी, अझ त्यसको 5-7वटा कम्पनीहरूमा सम्पूर्ण डेटा चाहिँ सेन्ट्रलाइज छ। त्यसपछिको अलिकति चाइनिजहरूसँग छ, बाँकी त यही हो। त्यस कारणले अब यसले एकातर्फ इनइक्वालिटी पनि ल्याउँछ, इनइक्वालिटी बढाउँछ पनि, त्यो स्वाभाविक छ। तर सँगसँगै केही यसले अपर्च्युनिटी पनि सिर्जना गर्छ। त्यो अपर्च्युनिटीलाई कसरी म्याक्सिमाइज गर्ने होइन, र इनइक्वालिटीलाई चाहिँ घटाउनको लागि जो बढाउनेवाला छ स्ट्रक्चरली नै जो हिजो समाजमा भएको विद्यमान भएको राज्य राज्य बिचमा भएको इनइक्वालिटीलाई अझ यसले बढाइदिन्छ।
क्षति कसरी कम गर्ने,
किन भन्दा हामी त पेरिफेरल कन्ट्री हौँ। हाम्रा सबै चाहिँ के छ भने हामी कच्चा पदार्थ दिन्छौँ, कच्चा श्रम दिन्छौँ र फिनिस्ड गुड्स र फिनिस्ड श्रम चाहिँ एक्सपर्ट श्रम चाहिँ कहाँबाट ल्याउँछौँ?
उतैबाट फर्केर आउँछ।
उताबाट ल्याउँछौँ। भनेपछि त हामीहरू सम्बन्ध नै अनइक्वल एक्सचेन्जमा आधारित छ, इक्वल एक्सचेन्ज छैन। किनभने हामीबाट पैसा चाहिँ धेरै जान्छ उता, हामीले त्यसबाट प्राप्त गर्ने पैसा चाहिँ कम हुन्छ, होइन त? जस्तो तपाईँले अहिले कतिपय मानिसले युट्युबरहरूले चाहिँ या अरू विभिन्न ब्लगमा गर्नेहरूले चाहिँ आफ्ना भ्युवर्स बढाएर सर्टेन पैसा लिन्छन्, मोनिटाइज गर्छन्।
फेसबुकै भनौँ, मोनिटाइज गरौँ
त्यो भने हामीलाई यसो हेर्दाखेरिमा केही व्यक्तिले खुब पैसा लिए भने पनि समग्रमा त्यो कम्पनीको चाहिँ अर्निङको तुलनामा चाहिँ त्यो नोमिनल होइन, के पनि होइन।
त नोमिनल हो, 20-30% होला, 40% होला।
त्यस कारणले यो चाहिँ के भने हामीले चाहिँ यो अनइक्वल एक्सचेन्जमा आधारित छ, असमान विनिमयमा आधारित छ। यो त भोलि पनि जारी हुने भयो, होइन? तर त्यो विनिमय, त्यो चाहिँ अनइक्वल एक्सचेन्जलाई कति रिडक्सन गर्न सकिन्छ र कति हाम्रो डोमेस्टिक क्यापाबिलिटी बढाउन सकिन्छ भन्ने बारेमा आजदेखि काम गर्नु पर्यो। शिक्षामा हामीले सुधार ल्याउनु पर्यो, एआई बेस्ड एजुकेसन सिस्टममा जानु पर्यो, एआई बेस्ड हाम्रो चाहिँ प्रोडक्सन सिस्टममा जानु पर्यो, एआई बेस्ड एग्रिकल्चरमा जानु पर्यो। अब एग्रिकल्चरमा भन्नुहोस् न, रोबोट र चाहिँ ट्र्याक्टरहरू चाहिँ एआई जडित चाहिँ ल्याएर चाहिँ 24 घन्टा चाहिँ आफैले सेल्फ चाहिँ के भने तपाईँले चाहिँ प्रोग्रामिङ गरिदिएपछि या प्रोग्रामिङ नै नगरिकन त्यो आफै चाहिँ जोत्ने खन्ने बन्यो भने अनि किसानले चाहिँ त्योसँग कम्पिट गर्न सक्छ र? अब त्यहाँ तपाईँ त्यहाँ नपुगी सुखै छैन। कहिले पुग्ने, कसरी पुग्ने, कति खर्च गरेर पुग्ने भन्ने अलग पाटो हो।
अब हाम्रो यहाँ च्यालेन्ज चाहिँ के भयो भने जस्तो यी जुन जाइन्टहरू हो यसलाई चाहिँ देशको कानुनले रेगुलेट गर्न सक्ने कि नसक्ने भन्ने क्वेसन छ।
त्यो गाह्रो छ। किन गाह्रो छ भने मैले चाहिँ यसो हेरेको, जस्तो टेक जाइन्टहरूको दुईवटा कम्पिटिसन म हेरिरहेको छु, एउटा चाइनिज टेक र अमेरिकन टेक कम्पनीहरूको। केही दिन अगाडि तपाईँले चाइनामा साङ्घाईमा एआई कन्फरेन्स भयो, त्यहाँ चाहिँ झन्डै 100 कति देशका सहभागी र 29 देशकाले एउटा कागजमा सही गरेका छन् कि एआई चाहिँ एउटा यस्तो किसिमको चाहिँ यो वेपन हो, यसलाई चाहिँ अनइक्वल्ली चाहिँ युज हुनसक्छ, यसलाई इक्वल एक्सेस कसरी बनाउने त्यसको लागि चाहिँ काम गर्नुपर्छ भन्ने डिमान्ड पनि त्यसले गरेका छ। र अमेरिकाका टेक कम्पनीजहरू र चाइनिज टेक कम्पनीहरूको बिचमा ठुलो कम्पिटिसन छ, कसले उछिन्ने, कसले नलेजमा सुपरसेट गर्ने, होइन, उछिन्ने, आफ्नो श्रेष्ठता कायम गर्ने भन्ने कुरामा उनीहरूको एकदमै ठुलो दौड छ। अब युरोपियनहरूसँग पनि अमेरिकनहरूको कन्फ्लिक्ट देखिन्छ। बेला मौकामा तपाईँले कहिले बेला हेर्नुभयो भने गुगलमाथि चाहिँ यति जरिवाना, कसलाई के जरिवाना भनेर देखिन्छ। अब त्यसले गर्दा यसको पोलिटिकल लिङ्केज कस्तो पनि देखिन्छ भने, पोलिटिकल लिङ्केज यदि मान्नुहोस् यो युरोपियन अहिलेका पार्टी इस्टाब्लिस पक्षले यो त्यहाँ चाहिँ जो युरोपीय समाज त बढी रेगुलेटेड छ, डिजिटाइज पनि छ, त्यसमाथि नियन्त्रण गर्न खोजे, त्यसलाई चाहिँ के भने अमेरिकी कम्पनीहरूलाई चाहिँ त्यहाँ प्रवेशमा अप्ठ्यारो पार्न थाले या बेलामा यस्तै खालको जरिवाना र अरू किसिमका कुरा गरेर उनीहरूको लागि चाहिँ अनुकूल नीति भएन भने कतै उनीहरूले नै त्यहाँका युरोपियन अहिलेका पार्टीहरूलाई भत्काइदिएर नयाँ पार्टी इमर्ज त गराउँदैन।
नयाँ पार्टी,
अहिले जस्तो बेलायतमा युके फर्स्ट भन्ने पार्टी लोकल लेभलमा एब्सोल्युट मेजोरिटी ल्याएको छ। अब आउँदा दशकहरूका चुनावहरूमा के हुन्छ होला, टेक जाइन्टले नै उल्टाइदिन सक्छ। हाम्रै देशमा पनि भाद्र 23 गते फेसबुक लगायत यो 25-26वटा चाहिँ सामाजिक सञ्जाल सोसल चाहिँ मिडियाहरू बन्द गरिदिएपछि ती सबभन्दा धेरै प्रोभोकेट भए होला।
सोसियल मिडिया।
अमेरिकी सरकारलाई कति उनीहरूले रिक्वेस्ट गरे, कति पुस गरे, त्यो आफ्नो ठाउँमा होला, तर सबभन्दा धेरै त उनले के भने आफ्नो डाइरेक्टली आफ्नो बिजनेसमा चाहिँ ह्याम्पर भएको देखे, तिनीहरूले हाम्रो देश सरकारलाई उडाइदिए एउटै घटनामा, होइन?
अब एकैछिन हामी यो बिमाको विषयमा कुरा गरौँ, लामो पनि जस्तो लाग्यो। यहाँको पालामा नेपालमा मोटर तेस्रो पक्ष बिमा अनिवार्य गर्ने सुरुवात भएको थियो, त्यो सुरुवातको पृष्ठभूमि त्यो के थियो? त्यो
यसको मुख्य कारण चाहिँ के थियो भने, अब हुन त मभन्दा अगाडि पनि अब मन्त्रीहरू, अर्थमन्त्रीहरू, अब बाबुराम भट्टराई जस्ट अगाडि हुनुहुन्थ्यो, त्योभन्दा अगाडि रामशरणजी हुनुहुन्थ्यो। हाम्रो चाहिँ सडकमा दुर्घटना बढेको भए गर्ने अनि सरकारसँग चाहिँ हरेक क्याबिनेट बैठकमा गयो 10 लाख रुपियाँ पैसा तिर्नुपर्छ, बाटो छेकिरहेछ चाहिँ त्यो चाहिँ पीडित परिवारलाई दिनुपर्छ भन्ने। अनि मैले चाहिँ सोचेँ यो त एउटा नचाहिँदो काम हो, मैले गल्ती गर्ने गाडी चलाउँदा अनि सरकारले क्षतिपूर्ति तिर्ने कुनै देशमा हुन्छ यस्तो? व्यक्तिले गरेका कमजोरीमा सरकारले पैसा तिर्छ, कतिसम्म तिर्दै जाने? अनि त्यति मात्रै गर्दैनन्, अनि बाटो छेकेर पैसा चाहिँ क्षतिपूर्ति लिनको लागि चाहिँ राजमार्गभन्दा उत्तर दक्षिणमा अन्तै भएका घटना पनि राजमार्ग आएर छेक्ने,
बाटो जाम।
त्यो भएपछि त के हुन्छ, सरकारको तुरुन्त एटेन्सन हुने भयो, प्रेसर क्रिएट हुने भयो, अनि भन्सार बिन्दुमा गएर चाहिँ के भनेदेखि ब्लक गर्ने, क्षतिपूर्ति चाहियो भनेर भनेपछि सरकारको चाहिँ बढी चाहिँ के भने हुने भयो नि त, एकै दिन चाहिँ अरब रुपियाँ चाहिँ लस हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो चाहिँ त्यस्तो प्रवृत्ति बढ्दै जाँदाखेरिमा मैले चाहिँ सोचेँ यो त राम्रो कुरा होइन, व्यक्तिले गरेका कमजोरीमा व्यक्ति नै जवाफदेही हुनुपर्छ। के गर्ने त भन्दा मैले बाहिरको प्रणाली पनि हेरिरहेको थिएँ। थर्ड पार्टी इन्सुरेन्स गर्ने, एउटा गाडीले बस अथवा ठुलाहरूको हकमा 40 जनासम्म कभर गर्ने, मोटरसाइकलको हकमा 6 जनासम्म कभर गर्ने, किन बढीभन्दा त्यसले मान्छे मार्नै सक्यो भने पनि 6 जनाभन्दा सक्दैन भनेर होइन। अनि त्यसपछि गाडीको हकमा चाहिँ 40 जना ठुला बसहरू त्यही अनुसारको गरेर होइन छुट्टै छ।
कमर्सियललाई छुट्टै छ, प्राइभेटलाई छुट्टै छ।
त्यसो गरेर चाहिँ के भनेदेखि यो भदौ 15बाट म यो नीति लागू गर्छु भनेर मैले जेठ असार मसान्तमा बजेट ल्याएँ। अब मलाई केही तयारी पनि टाइम लाग्थ्यो। अनि अर्थ मन्त्रालयकै अधीनभित्रका चाहिँ इन्सुरेन्स त अर्थ मन्त्रालयको अधीनका संस्था भएको हुनाले पनि मलाई त्यसले इन्फोर्स गरेर लागू गर्न किन सजिलो भयो भन्दा अरू मन्त्रालयको भए अलिकति मलाई त्यसमा अब अवरोध पनि गर्थे कि ढिलाढाला गर्थे कि थाहा छैन।
गाह्रो थियो।
मैले के भने नि यो लागू गर्नु भएन भने मैले सब तपाईँहरूलाई कारवाही गर्छु, यो आवश्यक छ भनेपछि सबैको सहमति पनि भयो। भदौ 15बाट यो सुरु भयो तुरुन्तै, यो एकदमै इफेक्टिभली भयो र त्यो 5 लाख रुपियाँ दिने हामीले सिस्टम गरेपछि सडक बन्द भनेको करिब करिब स्टप भयो। अब उनीहरूले थोरै इन्सुरेन्स तिर्छन्, उनीहरूलाई पनि लोड परेन व्यवसायीहरूलाई होइन, र उनीहरूलाई चाहिँ तुरुन्तै फेरि के छ भने प्रहरी जान्छ, त्यहाँ मुचुल्का चाहिँ गर्छ, कहाँनिर कसको चाहिँ त्रुटिले चाहिँ त्यो दुर्घटना भयो भनेर एउटा सानो कागज बनाउँछ र सिटिओ कार्यालयले पैसा दिन्छ।
पऱ्यो। पुलिस रिपोर्ट
भनेपछि अब पैसा नदिएको र भएको भए पनि मान्छेलाई के हुन्थ्यो भने यो चाहिँ सरकारले घोषणा गर्यो, लागु नै नहुने कुरा चाहिँ गफ मात्रै गर्यो भन्ने हुन्थ्यो।
भयो।
त्यो पेमेन्ट प्रणाली मलाई त्यही भनेको थियो, पेमेन्ट राम्रो हुँदैन कि भन्दा खबरदार त्यो पेमेन्टमा तलमाथि भयो भने भनेर मैले पेमेन्टमा नि सहजता भएपछि त अब त प्र्याक्टिसै भइसक्यो मान्छेको।
अब यसको अहिले त सीमा नै बढिरहेछ,
अब अहिले त 5लाई 10 बनाइदियो होइन त, पहिल्यै बढाउनु पर्थ्यो। मैले त 16-17 वर्ष अगाडि ल्याएको यो पोलिसी त्यो त बजारको इन्फ्लेसन रेटहरू बढ्दै जाँदा त्यसअनुसारको यो पनि बढ्दै जानु पर्थ्यो होइन।
कार्यान्वयनको चरणमा छ। तर यसमा एउटा क्वेसन उठ्यो हजुर, जस्तो एउटा चाहिँ हाम्रो बिमाले कभर गर्ने अघि हजुरको 7 जना 5 जना कुरा छ, तर एउटा बाइक चढ्ने मान्छेको ल्याबिलिटी कहाँसम्म जाने भन्ने चाहिँ फेरि क्वेसन हो कि होइन?
होइन, त्यही त अघि मैले भने नि 5-6 जनाभन्दा यो बढी हुँदैन। अझै पनि तपाईँले भनेभन्दा बरु अर्कै प्रब्लम छ। यो त एक प्रकारले सल्भ हो, अनसल्भ कुरा पनि होला। अनसल्भ के चाहिँ छैन भन्ने कुरा चाहिँ खोज्नुपर्छ, किनभने मेरो समयमा देखा परेको एउटा मेजर समस्या मैले सल्भ गरेँ, तर पछि समयमा पछिल्ला दिनहरूमा कस्ता प्रब्लम मैले चाहिँ देख्ने सुन्ने काम गरेँ भने मलाई पनि त कसैले भन्छन्, पुलिसलाई भनिदियो, फलानालाई भनिदियो, कागज नभएका मान्छेले गाडी चलाउने अनि एउटा कृत्रिम कागजवाला ल्याएर चाहिँ यो इन्सुरेन्स चाहिँ उसले चलाएको हो भनेर इन्सुरेन्स क्षतिपूर्ति माग्ने जस्ता नियतगत कुराहरू पनि सुरु भए। त्यसलाई त त्यो रेगुलेट गर्ने काम त सरकारको हो नि, अहिलेको सरकारको हो नि। त्यो हिजो किन गरिनस् भन्ने प्रश्न भएन नि, हिजो त त्यो समस्यै थिएन, आज देखा पर्यो, त्यसलाई सल्भ गर्न सरकार लाग्नुपर्छ। तेस्रो अर्को पनि समस्या देखा परेको छ, त्यो भनेको के भने बिचरा एउटा मान्छेले एउटा गाडी किन्छ मुस्किलले, तर उसले चाहिँ के भने 10 जनालाई घाइते बनाइदियो, अनि ती जम्मैको उपचार चाहिँ उसले गर्नुपर्ने स्थिति आयो भने के हुन्छ? त्यो उसले बिमामा दिने क्षतिपूर्तिभन्दा बढी चाहिँ एउटै बिमारीलाई 30-40 लाख खर्च भएको ट्रेन्ड पनि देखिन्छ। उसको त सम्पत्ति, सम्पूर्ण सम्पत्ति बेच्दा पनि त्यो मान्छेले तिर्न सक्दैन। यो समस्याको एउटा नयाँ निराकरण खोज्नुपर्छ कि पर्दैन,
त्यो इन्सुरेन्स इन्डस्ट्रीबाट खोज्नुपर्छ कि राज्यले सब्सिडाइज गर्नुपर्छ त्यसलाई?
होइन? यो दुइटै कुरा हेर्न सकिन्छ। किनभने इन्सुरेन्स इन्डस्ट्री भनेको पनि कस्तो भने नाफा मात्रै खाने, घाटा चाहिँ नबेहोर्ने भन्ने होइन नि। जस्तो उदाहरणको लागि इन्सुरेन्सले कसरी चाहिँ बिजनेस गर्छ, 1 लाखले इन्सुरेन्स गर्छन्, 2000लाई तिर्नुपर्ने होला, उसले 500लाई तिर्नुपर्ने होला, बाँकी 79,500 मान्छेको पैसा त उसकोमा बचतै हुन्छ नि
तर भोल्युम फेरि त्यस्तो हुँदैन नि, भोल्युमले त त्यो रिकभर गरिरहेको हुन्छ।
होला। भोल्युमको सन्दर्भमा त्यो भोल्युमको पनि अध्ययन गर्न सकिने भयो। जस्तो मान्नुहोस्, अहिले पनि कभर नगरेको मैले हेल्थ इन्सुरेन्स पनि ल्याएको, 5 जिल्लाबाट सुरु गरेर अहिले सबै जिल्लामा लागू छ।
50,000बाट मैले सुरु गरेँ, अहिले 1 लाख छ, होइन त? अब त्योभन्दा ठुलो चाहिँ के भनेदेखि अति धेरै यो नन कम्युनिकेबल डिजिजहरू, क्यान्सर, विभिन्न खालका रोगहरूमा ठुलो चाहिँ पैसा लाग्छ।
क्रिटिकल इलनेसहरू।
त्यसलाई यो 1 लाखले त केही पनि गर्दैन।
हजुर।
भनेपछि यसको बारेमा नयाँ रिथिङ्क गर्नु पर्यो, यसको पनि त अर्को मोडल ल्याउनु पर्यो, नत्र त मान्छे त आफै कङ्गाल हुन्छ एउटा रोग लाग्ने बित्तिकै। भनेपछि नागरिकको समस्या या चाहिँ मुलुकले भोगेको समस्या समाधान गर्ने कर्तव्य चाहिँ कसको? सरकारको।
हो।
तपाईँ आइदर तपाईँ इन्सुरेन्सको सिस्टमबाट गर्नुहोस् या तपाईँले चाहिँ त्यस्तो विषयलाई, त्यस्ता बिमारीलाई स्पेसल सहयोग गर्ने ग्रान्ट प्रणालीबाट जानुहोस्। तर जेसुकै भए पनि अब ग्रान्टबाट पनि लङ टर्म चाहिँ के भने दिगो नहुँदो रहेछ। त्यसलाई मलाई के लाग्छ भने बरु दुईवटा मोडलको इन्सुरेन्स गरौँ भन्छु म। हेल्थ इन्सुरेन्स जेनरल चाहिँ 95-97% मान्छेहरू भनेका त्यो सामान्य रोगबाट चाहिँ उपचार गर्न गएका हुन्छन्, जसलाई अहिले 1 लाख छ, बरु त्यसको सीमा 3 लाख पुर्याइदियो भने सबैलाई कभर गर्छ त्यसले, अनि कसैलाई भनसुन गर्न पनि आउँदैन।
2 लाख 3 लाख
अब त्योभन्दा माथिका 3% मान्छेहरूलाई तपाईँले छुट्टै चाहिँ गर्नु पर्यो, त्यसको छुट्टै मोडल गर्नु पर्यो।
फन्ड क्रिएट गरौँ।
हो, यो चिजहरूमा सरकारले वर्क गर्नुपर्छ।
त्यसलाई हामीले बिमामा चाहिँ एउटा चाहिँ कस्तो भन्छौँ भने यो पोलिटिकल नेतृत्व र ब्युरोक्रेसीले बिमालाई जुन हिसाबले बुझ्नुपर्ने त्यो हिसाबले बुझिरहेको छैन। अब बिमाका मान्छेहरू त फेरि प्रोफेसनल भए, उनीहरूले त कहिले कहीँ नाफा केन्द्रित हुने नै भइहाल्यो। यो राज्यले पर्याप्त ध्यान दिएन भन्ने पनि सुनिन्छ कि
होइन, त्यो दुइटै कुरा छ। बिमाका मानिसहरूमा पनि मैले व्यापार मात्रै गरेको हुँ भन्ने छ, व्यापार मात्रै होइन, उसले सर्भिस पनि गर्ने हो, लोक कल्याण पनि गर्ने हो। ब्याङ्कले के गर्ने? व्यापार मात्रै हो र? सबै मान्छेलाई घरबार विहीन मात्रै बनाउने हो र ऋण तिर्न नसक्ने जतिलाई? होइन नि, उसको कर्तव्य छ नि त। उनीहरूलाई रेस्क्यु गर्ने कर्तव्य ब्याङ्कको हुन्छ कि हुँदैन?
हुनुपर्ने, तर अब प्र्याक्टिकल चाहिँ फेरि
होइन, प्र्याक्टिकल भइरहेको छैन। इन्सुरेन्सवालाको पनि हुन्छ कि हुँदैन?
हामी त सेवामूलक व्यवसाय नै भन्छौँ नि।
होइन, भन्नु पऱ्यो नि। किनभने होला उनीहरूलाई प्रफिटै भएन भने ती टाटपल्टी छन्, त्यो त हामी सबैले जानेकै कुरा हो। तर नाफा मात्रै होस्, नोक्सान चाहिँ कहिले पनि नहोस् भनेर हुन्छ र त्यो काम गर्नुपर्छ।
एउटा क्वेसन चाहिँ के छ भने जस्तो बिमा चाहिँ बिमा ऐनले के भन्छ, बिमा सम्बन्धी सबै काम बिमा प्राधिकरणले रेगुलेट गर्ने भन्छ, तर हामी स्वास्थ्य बिमाको नाममा छुट्टै प्यारल संस्था खडा गऱ्यौँ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएन।
तर मलाई के लाग्छ भने त्यो बिमाबाटै गर्नुपर्छ। त्यो किन भन्दाखेरिमा एउटा समस्या त बिमामा केही जटिलता हुन्छ स्वास्थ्य बिमामा। जस्तो मैले त्यो सुरु गर्दाखेरिमा पनि मैले केही स्टडी गरेर सुरु गरेको थिएँ। अमेरिकामा चाहिँ पहिला बिमा सुरु गर्दा हेल्थ इन्सुरेन्समा के भएछ भने डाक्टरहरूले हामी जाँच्दैनौँ भनेछन्, आपत्ति नै गरेछन्। किन भन्दा उनीहरू दैनिक रूपमा चाहिँ बिरामीहरू आएर हामीलाई दुःख दिन्छन् जाँच्दे भनेर, अनि हामी जाँच्न थाल्यौँ भने हामी पैसा लिएर चाहिँ जाँच्ने बिमारी चाहिँ र त्यो म्यानेजै गर्न सक्दैनौँ। अनि पैसा लिनु नपर्ने बिमारी चाहिँ आएको आई भिड त्यसै बिरामी नभए पनि आएर जचाउन थाल्यो भने के हुन्छ? नभन्दै त्यहाँ के प्र्याक्टिस भएछ भने सुरुमा चाहिँ 100% नै यो बिमाले चाहिँ तिर्नुपर्ने गरी बिमा सुरु भयो। अनि बिरामी नभए पनि गएर चाहिँ मेरो चाहिँ हात देखाउने या छाती जाँच्दे त भन्ने, त्यसो एक्सरे गरिहालौँ भनेपछि त अनि यो त राम्रो कुरा भएन भनेपछि पछि उनीहरूले ऐन संशोधन गरेर 20% चाहिँ सम्बन्धित पेसेन्टले तिर्नुपर्ने बनाइदिए।
एक्सरे गरिहालौँ भन्ने।
अनि आफ्नो पनि 20% जाने भएपछि साँच्चै बिरामी भएपछि मात्रै जान थाले मान्छे। त्यसको केही मेकानिजम त चाहिन्छ होला, यहाँ पनि चाहिन्छ, यहाँ पनि निश्चित प्रतिशत होइन अझै चाहिन्छ।
चाहिन्छ चाहिन्छ, अझै नेपाल जस्तो देशमा त अझै बढी चाहिन्छ कि।
त्यस हुनाले सर्टेन प्रतिशत व्यक्तिले नै तिर्नुपर्ने बनाएर र उनीहरूलाई एजुकेट पनि गर्नुपर्छ। तपाईँ जिन्दगीभर कमाएको पैसा के को लागि? त्यहाँ चाहिँ दुई सुका खर्च नगर्ने, रक्सी खाना चुरोट खाना खर्च गर्ने, जाँड खाना पनि खर्च गर्ने, बियर खाना पनि खर्च गर्ने, रक्सी खाना पनि खर्च गर्ने, अनि उपचार गर्ने बेला चाहिँ पैसा दिनु पऱ्यो, सबै सहयोग गरिदिनु पऱ्यो, अस्पतालले निःशुल्क गरिदिनु पऱ्यो भन्ने जो कल्चर छ नि त्यसबाट मान्छेलाई बाहिर लानु पऱ्यो।
अब अन्तिम एउटा प्रश्न, जेनजी आन्दोलनपछि नेपालको यो सरकारी सम्पत्तिको चाहिँ बिमा गर्ने कि नगर्ने भन्ने डिबेट भयो। एउटा अर्थशास्त्रीको रूपमा चाहिँ सरकारी सम्पत्तिको बिमा गर्नुपर्छ कि पर्दैन, किन यसको एउटा प्रिमियम पनि ठुलो लाग्ने हुन्छ,
होइन, गर्नुपर्छ। सरकारले नै त्यो कामबाट पछि हट्यो भने जस्तो मान्नुहोस् के हुन्छ भने सरकारले किनेका गाडीहरू बिमा गर्ने कि नगर्ने, बुझ्नु भएन, गरिरहेकै छ।
गाडीहरू त गरिरहेको देखिन्छ,
कति अब गरेन भने के हुन्छ,
अस्ति जल्यो।
जल्यो या लापरवाही पनि होला, गाडी कहीँ खस्यो भने केही भयो भने त्यसको क्षतिपूर्तिको कुरामा बेमतलब होला, लापरवाही होला। त्यस कारणले इन्सुरेन्स प्रणालीभित्र सबैलाई आबद्ध गर्नुपर्छ। कहिलेकाहीँ जुनसुकै देशमा पनि हुन्छ, आउट अफ the control यो व्यावसायिक कम्पनीको सीमाभन्दा बाहिर गएर घटना घट्यो, ठुल्ठुलो जस्तो मान्नुहोस् भूकम्प गयो, आँधी बेहोरी आयो, या यहाँ हाम्रो देशमा आएको जस्तै अब कोभिड आयो, या यस्तै किसिमको आगलागी आगजनीका घटनाहरू घटे, जो आउट अफ the भनौँ न एउटा रेगुलर सिचुएसनभन्दा बाहिर सरकार र नागरिकको व्यवसायको चाहिँ नियन्त्रण क्षमताभन्दा बाहिर घटना घट्यो भने त्यसबाट सरकार मुक्त हुन सक्दैन। सरकारले त्यसमा फन्डिङ पनि गर्नुपर्छ। तर सँगसँगै इन्सुरेन्स प्रणाली हामीले इस्टाब्लिस गऱ्यौँ भने त्यो सरकारलाई लोड कम होला, तर सँगसँगै सरकारले त्यसलाई एसिस्ट गर्नु पऱ्यो त्यो प्राइभेट सेक्टरलाई पनि। त्यस्तो बेलामा स्पेसल नीति बनाउनु पऱ्यो नि, त्यो अहिलेदेखि नै कानुन बनाए हुन्छ होइन।
डुब्न दिनु भएन, डुब्यो भने त फेरि पब्लिककै पछि जाने हो।
त्यो किनभने यस्तो बेलामा यसरी चाहिँ के भने आउट अफ the चाहिँ एउटा सिचुएसनमा क्रिएट भएका कुराहरूमा चाहिँ सरकारले यसरी चाहिँ के भनेदेखि सब्सिडाइज गर्छ भन्ने भयो भने त त्यो बिमा कम्पनीहरूले पनि त्यसमा विश्वास लिएर काम गर्छन् नि।
हुन्छ, सरको बहुमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।